होस्टले गर्नुपर्छ होला सर।
हजुर, होस्ट हुनुहुन्न है।
मैले रेकर्ड पनि कोस्ट बनायो भने रेकर्ड गर्न मिल्यो होइन?
बासु सरले गर्नुभयो। सरिता म्यामलाई पनि को-होस्ट बनाइदिनु होला सर।
हुनुहुन्छ होला, सरिता म्याम को-होस्ट हुनुहुन्न र? हुनुहुन्छ जस्तो लाग्छ।
म्याम हेर्नु त।
भयो सर।
हजुर, भइसक्नु हस् हस् म्याम, हस्।
लक्ष्मण सर, हजुर अगाडि।
केही प्राविधिक समस्याको कारणले म यहाँ एकछिन बाहिर रहेँ। म आजको कार्यक्रमलाई फेरि अगाडि बढाउने अनुमति चाहन्छु। म आजको कार्यक्रममा सबैभन्दा पहिला छोटोमा आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म आजको कार्यक्रममा प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशका अध्यक्ष श्री जीवन तिमल्सिनाज्यूलाई सभाध्यक्षको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मण सर। यहाँहरू सम्पूर्णमा नमस्कार। यस प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेश तथा उपत्यका समन्वय समितिको आयोजनामा आयोजित यस भर्चुअल अनलाइन आइसिटी तालिम तथा मोटिभेसनल कक्षामा चौथो दिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजका प्रमुख अतिथि माननीय काठमाडौँ प्रदेश क्षेत्र नम्बर 2 ख का माननीय प्रदेश सांसद मणिराम फुयालज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै म आजको सभापतिको आसन ग्रहण गरेको यहाँहरूलाई निवेदन गर्दै लक्ष्मण सरलाई अगाडि बढाउन अनुरोध गर्दछु। लक्ष्मण सर, अगाडि बढाउँ।
धन्यवाद सभाध्यक्षज्यू। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि श्री मणिराम फुयाल, प्रदेश सभा सदस्य, काठमाडौँ क्षेत्र नम्बर 2 का आदरणीय शिक्षक पनि हुनुहुन्छ, उहाँ प्रशिक्षक पनि हुनुहुन्थ्यो। त्यसै गरी नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालयको लामो समयसम्म प्रधानाध्यापक भई काम गर्नुभएको आदरणीय व्यक्तित्व म मणिराम फुयाल सरलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि हाम्रा केन्द्रीय सचिव श्री हरिहर दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
त्यसै गरी श्री तेजेन्द्र भूषाल केन्द्रीय सदस्य, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रदेखि प्रदेश, जिल्ला तहका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण एसटिएफटीका सक्रिय सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यसै गरी उपत्यका समन्वय समितिका संयोजक लगायतका पदाधिकारीज्यूहरू र सुदर्शन घिमिरे, उहाँ सिकाइ समूहका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी शिक्षक मासिकका उहाँ संस्थापक हुनुहुन्छ र यो शिक्षा पत्रकार समूहका पनि उहाँ संस्थापक हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म छोटो स्वागत मन्तव्यको लागि श्री शारदा श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण सर म्याममा मेरो हार्दिक नमस्कार। म मेरो कार्यक्रम सञ्चालक ज्यू आदरणीय गुरु लक्ष्मण सरलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो स्वागतको लागि तयार भइरहेको छु। हवस् सर, धन्यवाद। हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने भनाइलाई आत्मसात गर्दै अगाडि बढिरहेका हामी शिक्षकका लागि बागमती प्रदेशद्वारा आयोजित उपत्यका समन्वय समितिको सहकार्यमा आयोजित यस एक हप्ते आइसिटी तथा मोटिभेसनल तालिम कार्यक्रममा पाल्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत 77वटै जिल्लाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिई पाल्नुभएका सम्पूर्ण सहभागी जनलाई म लगायत सम्पूर्ण टिमको तर्फबाट प्रविधि मैत्री अभिवादन गर्दै हार्दिक स्वागत गर्दछु, हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद शारदा श्रेष्ठ म्यामलाई। म यसपछि प्रमुख अतिथिको मन्तव्यलाई जोड्न गइरहेको छु। हाम्रो सामु मणिराम फुयाल आदरणीय सर हुनुहुन्छ। उहाँ शिक्षण कालमा रहँदा पनि शिक्षकहरूको प्रशिक्षक हुनुहुन्थ्यो, उहाँ रोस्टर ट्रेनर हुनुहुन्थ्यो। प्रशिक्षक रूपमा पनि भूमिका उहाँले लामो समय निभाउनु भएको छ। त्यसै गरी उहाँ नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालय काठमाडौँको लामो समयसम्म प्रशासकीय प्रमुख प्रधानाध्यापक भई पनि काम गर्नुभएको छ। शिक्षण पेसा व्यवसायमा लामो समय बिताउनु भएको छ। उहाँ आदरणीय व्यक्तित्व काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 को आदरणीय मान्य हुनुहुन्छ र म उहाँलाई आजको यस कार्यक्रममा छोटो सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमका अध्यक्षज्यू, सञ्चालक सरहरू, सबै यथोचित सम्मान, सम्बोधन र सबैलाई मेरो हार्दिक नमस्कार। यस प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशको आयोजनामा र उपत्यकाको संयोजनमा आज जुन यो कार्यक्रममा मलाई दुई शब्द सम्बोधन गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि म यहाँहरूप्रति धेरै नै आभार प्रकट गर्न चाहन्छु। हामी तयार छौँ, बालबालिकाहरू उत्सुक छन्। प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता, यो थिमले नै सबै कुरा कभर अप गर्छ। यसलाई धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। सबै जानकार साथीहरू हुनुहुन्छ, भुक्तभोगीहरू हुनुहुन्छ। शिक्षा नै मानव जीवनको सर्वोत्तम आवश्यक वस्तु हो। शिक्षा बिना समाज सभ्य र सुसंस्कृत हुनै सक्दैन। हामीले भन्ने विकासको लक्ष्य पनि त्यही हो। विकासका पूर्वाधारहरू मात्रै खडा गरेर विकास हुने होइन, सभ्य र सुसंस्कृत समाजको निर्माण गर्नु नै विकासको लक्ष्य हो। तसर्थ यो कुरामा हामी शिक्षकहरूको धेरै नै ठुलो हात हुन्छ। संस्कृतमा पनि एउटा भनाइ छ, विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्मम तत सुखम। विद्याले विनयशील बनाउँछ मान्छेलाई र त्यसले विनयशीलताले उसमा योग्यताको उजागर गर्छ र त्यो योग्यताले उसले धन प्राप्त गर्छ र धनबाट उसले धर्म, धर्मबाट सुख प्राप्त गर्छ भनेर भनिन्छ। त्यस हुनाले शिक्षा आजको अपरिहार्य विषयवस्तु हो र अहिले प्रविधिको युग पनि हो र प्रविधिसँग हामी साक्षात्कार गर्न सकेनौँ भने, हामी अप टु डेटेड हुन सकेनौँ शिक्षकहरू भने हामीलाई समयले पछाडि छोड्छ र शिक्षण कार्य यति चुनौतीपूर्ण छ। नयाँ नयाँ ज्ञानहरू प्रस्फुटन भइरहेका छन्, नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्। ती दुवै कुरालाई हामीले मिलाएर चाहिँ सन्तुलनकारी भूमिका निर्वाह गरेर आजको समय अनुकूल हामीले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ। र अहिले सङ्घीय कानुन नआइरहेको बेलामा प्रदेश सभा सदस्यको नाताले मैले धेरै विधेयकहरूमा धेरै गृह कार्य पनि गरेँ, तर कता कता शिक्षा विधेयक चाहिँ प्रदेशमा आइदिएदेखि यसो अलिकति साथीहरूसँग बसेर केही अन्तर्क्रिया गरेर त्यसमा अलिकति लडाइँ विवाद झगडा जे जे सङ्घर्ष गर्नु परे पनि गरौँला। र यो क्षेत्रमा लामो समय बिताएँ मैले र केही यसका केही अप्ठ्यारा कुराहरू, केही चुनौतीहरू म बुझ्छु पनि, म आफै पनि भुक्तभोगी हुँ। तसर्थ अब केही गर्ने समयले त्यो मौका पनि देला, हामी वेट गरिराखेका पनि छौँ र साथीहरूलाई बहुत उत्साहका साथ लाग्नुभएको छ। यति गर्नु पनि यो धेरै ठुलो उपलब्धिको कुरा हो। यहाँहरूको उत्साह सधैँ अगाडि बढोस्, यहाँहरूले यसै गरी नै सिङ्गो समाजलाई लिडिङ गर्ने चाहिँ एउटा वातावरण कायम रहोस्। म यो शुभेच्छा साथै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। नमस्ते आदरणीय प्रमुख अतिथिज्यूलाई। हामी योभन्दा पछाडि हाम्रो नियमित सेसनमा प्रवेश गर्न गइरहेका छौँ। योभन्दा अगाडि मैले हाम्रो सुदर्शन घिमिरे सरलाई देखिसकेको छु, उहाँलाई म फेरि हार्दिक स्वागत गर्दै आजको कार्यक्रममा विशेष गरी के देखिन्छ भने संसारभरिको जति पनि यो अनलाइन प्लेटफर्म्सहरू छन्, सर्च इन्जिनहरू छन्, त्यो मध्ये गुगल एक्लैले 87.35% यसले संसारको मार्केटमा चाहिँ यसले होल्ड गरेको छ। त्यसैले गर्दा गुगल चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा सर्च इन्जिनको रूपमा रहेको छ र त्यसलाई चाहिँ हामीले क्लासरुमलाई कसरी प्रयोग गर्छौँ भन्ने बारेमा हाम्रा प्रविधि मैत्री शिक्षक समाजका आदरणीय केन्द्रीय सचिवज्यू हरिहर दाहाल सर हुनुहुन्छ र म उहाँलाई यो फ्लोरमा हार्दिक स्वागत गर्दछु र यो सेसन अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रशिक्षक श्री हरिहर दाहाल, सचिव प्रविधि मैत्री शिक्षक समाज नेपाल।
हजुर, धन्यवाद लक्ष्मण सर। यस कार्यक्रमका प्रमुखज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित साथीहरू, हामीले यो कोभिड सँगसँगै कोरोना सँगसँगै अनलाइन बाध्यतावश अनलाइन शिक्षा अथवा वैकल्पिक शिक्षामा जानुपर्नेछ। त्यसमा हामीले फेस टु फेस अथवा सिधा अनुहार देखाएर डेलिभरी गर्ने कुरामा जुम, मिट लगायत व्यवस्था तिनीहरूबाट गरे पनि हामीले कन्टेन्टहरू डेलिभरी गर्नलाई, मेटेरियलहरू दिनलाई, होमवर्कहरू राखिदिनलाई, एसाइनमेन्टहरू राखिदिनलाई प्रयोग गर्ने टुलहरू लर्निङ म्यानेजमेन्ट सिस्टममध्ये सबभन्दा सिम्पल, अलि थोरै पहुँचले पनि पुग्ने, सजिलोसँग हुने यो गुगल अन्तर्गत गुगल क्लासरुम। हिजो सरहरूले पनि गुगलको टुलहरू बारेमा बताउनु भयो होला। आज त्यसमध्येमा एउटा गुगल क्लासरुमको बारेमा जान आँटिराखेको छु। हामी गुगल क्लासरुम जानलाई सबभन्दा पहिला गुगल साइन इन हुनुपर्छ। गुगल साइन इन भएपछि यहाँनिर साइन इन अप्सन आउँछ। एउटा गुगल सर्च, गुगल उ गरिसकेपछि यहाँ साइन इन अलरेडी छ मेरो चाहिँ, यो यहाँ फोटोसहित भएको। यदि छैन भने साइन इन गरिसकेपछि यो ठाउँमा पुगिन्छ इमेल एड्रेस राखेर। त्यसमध्येबाट अब हामी गुगल क्लासरुम चलाउने कुरामा गुगल क्लासरुम हुने यो ठाउँमा जान्छौँ। गुगलको यो एप हामी एउटा नर्मल प्राइभेट गुगलको एकाउन्ट र अर्को जी सुइट स्कुल जी सुइटबाट पनि गर्न सक्छौँ। त्यसमा स्लाइटली अलिकति फरक छ र अहिले यो मेरो यो प्राइभेट हो। यसभित्रमा हेरौँ, यहाँभित्रमा धेरैवटा एपमध्ये हामी आज गुगल क्लासरुमको बारेमा जाँदैछौँ। यो खोज्दै जाउँ, यो गुगल क्लासरुम यहाँ क्लिक गरेपछि गुगल क्लासरुम खुल्यो। नभए हामी गुगल क्लासरुम भनेर सर्च गरेर पनि जान सक्छौँ। यो गुगल क्लासरुमको यो प्लेटफर्म, यहाँनिर आफूले क्रिएट गरेका क्लासहरू यो ठाउँमा हुन्छन्। आफूले क्रिएट गरेको, आफू जोडिएको अथवा अरू टिचरहरूले आफूलाई को टिचरको रूपमा राखिदिनु भएको क्लासहरू यो ठाउँमा हुन्छन्। कुनै आफूले क्रिएट गरेर, कुनै अरूले को टिचर राखिदिएर, कुनै ठाउँमा चाहिँ आफू स्टुडेन्टको रूपमा एड भएर भएको क्लासहरू यो गुगल क्लासरुमको यो ठाउँमा हुन्छ। हजुरहरूले अलरेडी क्लासरुमहरू क्रिएट गरिराख्नु भएको छ अथवा अरूको क्लासरुम अरू टिचरहरूले क्रिएट गर्नुभएको क्लासरुममा जोइन हुनुभएको छ भने यहाँनिर जुन जुन क्लासरुमहरू छ त्यो क्लासरुम देखिन्छ। यदि छैन भने यहाँ यो ठाउँमा खाली हुन्छ। गुगल क्लासरुममा जानको लागि यो क्लासरुम खुलिसकेपछि जानको लागि हामीसँग यो प्लस साइनमा जान्छौँ र दुई टाइपको देखिन्छ, join class, create class. Join class जोडिने हो कोड नम्बर लिएर, क्रिएट क्लास आफूले क्लास बनाउने हो। क्लासमा जोइन हुने एउटा कोडको आधारमा टिचरबाट कोड लिएर जोइन हुने अथवा टिचरले सर्टेन इमेलहरू एट्याच गरेर इन्भाइट गरेर पनि जोइन हुने कुरो हुन्छ। पब्लिकली कोड नबाँड्ने, सर्टेनहरूलाई मात्रै जोइन गर्ने हो भने टिचरहरूले जोइन गरिदिनुहुन्छ आफ्नो इमेललाई, होइन भने कोड राखेर उ गर्ने हो। र आज हामी जोइन क्लासको यो ठाउँमा भन्दा पनि जोइन क्लास त यो कोड राखेपछि टिचरको क्लासमा पुगिन्छ। जोइन क्लासको यो ठाउँमा भन्दा पनि आज हामी टिचरहरूले क्लास क्रिएट कसरी गर्ने भन्ने कुरामा अलिकति गरेका छौँ। यहाँ धेरै सर मिसहरूले गुगल क्लासरुम सिम्पल एलएमएस भित्र हो, धेरैजनाले धेरै सर मिसहरूले अलरेडी गुगल क्लासरुम क्रिएट गरिसक्नु भएको हुनसक्छ। मैले गर्दै जाँदाखेरि केही कुरो मैले रङले अथवा अलिक गाह्रो प्रोसेसबाट गरेछु भने त्यो सरहरूले सच्याइदिनु होला। र यो रातोले केर्न मन लाग्ने सरलाई धेरै धेरै धन्यवाद। र यो क्रिएट क्लासमा गइसकेपछि हामी क्लास क्रिएट गर्न सक्छौँ र यहाँनिर केही कुरो उदिन्छ। यो पनि जी सुइट, यो इमेल पनि जी सुइट एकाउन्ट नै हो, तर जी सुइट पर्सनल हो, त्यही भएर यहाँ जी सुइट एजुकेसनको कुरो दिएको छ। र पर्सनल जी सुइट र स्कुलको जी सुइटमा त केही फरक हुन्छ, तर अहिले हामी जस्ट क्लास क्रिएट गर्ने कुरा, यहाँ टर्म एन्ड कन्डिसन उसले भनेको हामीले एक्सेप्ट गर्नुपर्छ। यो ठाउँमा एक्सेप्ट गरेर हामी गइसकेपछि हामीलाई कुनै एउटा क्लास क्रिएट गर्दैछौँ। त्यो क्लास क्रिएट गर्नको लागि सबभन्दा फर्स्टमा क्लासको नाम राख्छौँ। क्लासको नाम हामी हाम्रो थिम अनुसार कसरी राख्ने हामी आफैमा निर्धारित हुन्छ। यहाँनिर अरू अरू क्लासहरूमा हेर्नुहोस्, स्टेफ्टी जियो एडभान्स जियोजेब्रा क्लास, यहाँ class 10 OPT math class, class 9 हो म्याथ, यस्तो केही राख्न सकिन्छ।
ताकि त्यो क्लास बाहिरबाट देख्ने बित्तिकै यो क्लास रहेछ भनेर ठ्याक्क आफूले क्लिक गर्नलाई सजिलो होस्, स्टुडेन्टहरूले देख्दा पनि यो क्लास रहेछ भनेर ठिक्क होस्। अब हामी यहाँ क्लास 10 को लागि कुनै एउटा सोसियल भन्ने छ भने यहाँ क्लास 10 यहाँ सोसियल भनेर लेख्न त सक्छौँ, तर यो फ्रन्टमा क्लास 10 मा देख्दाखेरि कन्फ्युज हुन सक्छ। त्यही भएर हामीलाई आवश्यक के राख्दाखेरि होला त्यसै गरी हामी क्लास क्रिएट गर्छौँ। ल क्लास 6, क्लास 6 सोसियल, यसो भएपछि देखिने बित्तिकै भयो। सेक्सन छ भने कुन चाहिँ सेक्सनको लागि हो, सब्जेक्ट हो भने कुन चाहिँ सब्जेक्टको हो र रुम नम्बर कतिमा हो, यिनीहरू आवश्यकता अनुसार हामी भरेर क्लास क्रिएट गर्न सक्छौँ। यो क्रिएट गर्ने बित्तिकै हाम्रो क्लास बन्यो। हाम्रो क्लासरुम क्रिएट भयो। एकछिन नेटले किन धेरै समय लिइराखेको छ। क्लास क्रिएट बन्यो। हामीले सुरुमा क्लास 6 सोसियल भनेर माथि राखेका थियौँ, यहाँ क्लास 6 सोसियल भनेर यहाँ क्लास बन्यो। अब हामी यो क्लासमा यो थिमहरू जस्तो सुकै होस् पछि बनाउँदा पनि भयो, यो थिम आफ्नो किसिमले रहोस्। र हामी सबभन्दा पहिला यो क्लासमा केही कुरो मेटेरियलहरू राख्ने कुरो, क्लासको एनाउन्समेन्ट गर्ने कुरो र विद्यार्थी जोइन गर्ने कुराहरू, तिनवटा कुरो इम्पोर्टेन्ट हुन्छ। यो हामी यो एउटा कोड छ, क्लास कोड भनेर दिएको छ। यो कोड हामी जसलाई दिन्छौँ, जसले पाउनुहुन्छ त्यो यसमा जोइन हुन सक्नुहुन्छ। हजुरहरूले कोड देखिराख्नु भएको छ। यो क्लासमा एकचोटि ट्रायलको रूपमा प्रवेश गर्नको लागि हामी जोइन क्लास, अघि मैले जोइन र क्रिएट भन्ने दुई ठाउँ देखाएको थियो, त्यसमध्ये जोइन क्लासमा गएर यो कोड राख्न सक्नुहुन्छ। यो कोड राखिसकेपछि इन्टर हुन सकिन्छ। हामी स्टुडेन्टहरूलाई यो कोड दिन्छौँ अथवा हामी यो लिङ्कलाई, यो कोडको लिङ्कलाई यहाँ कपी गरेर हामी उनीहरूलाई मेसेन्जर अथवा कुनै ठाउँहरूमा हामी दिन सक्छौँ। मैले अहिले चाहिँ यो लिङ्क कपी गरेर हजुरहरूलाई यो जुमको च्याट बक्समा राखिदिएको छु। त्यसमा क्लिक भएपछि पनि यो गुगल क्लासरुममा प्रवेश गर्न सकिन्छ। यो कोड हामीले हाम्रो जोइन गराउने विद्यार्थीहरूलाई यो कोड दिँदा पनि, यो लिङ्क दिँदा पनि उहाँहरूलाई दिएपछि, जसलाई इन्टर गराउने हो उहाँहरूलाई दिएपछि यो क्लासमा जोइन हुन सकिन्छ। अब एकचोटि म हेरौँ, जोइन यति बेरसम्म तपाईँहरूले पाउनु भएको छ, केही हुनुभयो कि पिपुलमा? ल, त्यही 23 जना स्टुडेन्टहरू यहाँ जोइन भइसक्नु भएछ। यो कोड दिएर जोइन गराउँदाखेरिको अप्सन त्यो हो, कोड पाउने जति जो कुनै पनि जोइन हुन सक्नुहुन्छ। तर हामी कोडको आधारमा त हामीले चाहेको भन्दा फरकहरू पनि हुन सक्नुहुन्छ। एउटा कसैलाई कोड दियो, उहाँले अर्कोलाई कोड दिएर धेरैतिर जान सक्नु, धेरैजना एड हुन सक्नुहुन्छ। तर हामी कोड दिएर होइन, हामी सर्टेन इमेलहरूलाई इन्भाइट गरेर जोइन गर्ने, त्यो अलिक सेक्योर प्रोसेस हो। त्यस्तो हो भने हामी यहाँनिर यो स्टुडेन्ट भन्ने ठाउँमा, यहाँ माथि मैले पिपुलमा गरेको छु, यसभित्र यो टिचरमा म देखिएको छ, स्टुडेन्टहरूलाई हामी इन्भाइट गरेर जोइन गर्न सक्छौँ। त्यतिखेर चाहिँ कोड नदिने, इन्भाइट गर्ने। स्टुडेन्टभन्दा पछाडि यहाँ इन्भाइट, यो प्लस साइनमा क्लिक गरेर इन्भाइट गरेपछि यहाँ हामी जसलाई बोलाउने हो यो यहाँनिर हामी इमेल टाइप गरेर हामी इन्भाइट गर्न सक्छौँ, ताकि यो इन्भाइटको मेथडले चाहिँ हामीले चाहेको मात्रै प्रवेश गर्न सक्नुहुन्छ। ल, मैले यो एउटा हो, यो इन्भाइट चाहिँ रेज्ड ह्यान्डको कुरो आयो, केही होला त्यो च्याट बक्समा लेख्नु, साथीहरूले पनि जवाफ लेखेर दिनुहुन्छ, थप कुरो म पनि भन्नेछु। यो स्टुडेन्टलाई इन्भाइट यसरी यहाँनिर इन्भाइटमा क्लिक गरेर यहाँनिर इमेल राखिसकेपछि उहाँहरूलाई एउटा इमेल जान्छ, क्लास 6 सोसियल भन्ने हरिहर दाले क्रिएट गरेको क्लासमा तपाईँलाई इन्भाइट भएको छ, एक्सेप्ट प्रवेश गर्ने हो भनेर गएपछि त्यहाँ क्लिक गरेपछि यो क्लासमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी स्टुडेन्ट मात्रै होइन, एउटा क्लासमा हामी धेरैजना टिचरहरू मिलेर कोलाबोरेटिभ तरिकाले पढाउन सक्छौँ। त्यो पढाउने बेलामा हामी टिचरहरूलाई पनि इन्भाइट गरेर जोड्न सक्छौँ। यहाँनिर टिचरहरूको लागि यहाँ क्लिक गर्ने, टिचरको इमेल राख्नुहोस्। टिचरको इमेल राखिसकेपछि त्यसमा उहाँहरूले एक्सेप्ट गर्नुभएपछि टिचरहरूको लिस्टमा धेरैजना टिचरहरू हुन सक्नुहुन्छ। र यति बेरसम्म मैले एउटा क्लास क्रिएट गर्ने र अर्को क्लास जोइन गराउने कुरो, दुईवटा कुराको बारेमा यहाँ गराएँ। अब यति क्लासमा जोइन गराउने, क्लास क्रिएट गराउने सँगसँगै हामीहरूलाई यो क्लासको बारेमा केही लेखिदिनु पर्ने हुन्छ। यो स्ट्रिम अन्तर्गत चाहिँ हामी नर्मलमा केही लेखिदिन सक्छौँ। यो it is the class 6 class room of Saraswati School Chuchepati. Please all students of class 6 can join here to discussion. यस्तै किसिमले हामी आफ्ना किसिमले निर्देशनहरू के के लेख्न सक्छौँ। And submit, मेरो इङ्ग्लिस गलत छ, यसमा ख्याल नगरिदिनु होला। सबमिट the given assessment. यस्तै हामी केही कुराहरू हामी यसरी भयो, यसरी हामी केही लेख्न सक्छौँ। त्यो एनाउन्समेन्ट हो। र यो स्ट्रिमिङमा चाहिँ यहाँ हामीले पोस्ट यहाँ यति लेखिसकेपछि पनि हामीसँग अरू अप्सनहरू छ। केही फाइलहरू एड गरिदिने हो भने हामी एडमा क्लिक गरेर गुगल ड्राइभबाट, लिङ्कबाट, फाइल युट्युबबाट गर्ने हो अथवा के गर्ने हो त्यो गर्न सक्छौँ। र यो पोस्टलाई तत्काल पोस्ट गर्ने हो वा पछाडि पोस्ट गर्ने हो हामी त्यो विचार गर्न सक्छौँ। किनकि हामी त क्लास त विद्यार्थी जोइन गर्नुभन्दा अगाडि फुल भर्सनको क्लास बनाइसकेर रेडिमेड भएपछि मात्रै स्टुडेन्टहरू राख्न सक्छौँ। त्यो भन्दाखेरि फिक्स फिक्स डेटमा पोस्ट गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी सेड्युल गर्न सक्छौँ, फलान यो टाइममा पोस्ट होस् भनेर। अहिले नै पोस्ट हुने भए यहाँ पोस्ट गर्न सक्छौँ, पछि जुन कुनै छानेको बेलामा पोस्ट गरौँला भन्दा ड्राफ्टको रूपमा हामी सेभ गर्न सक्छौँ। ल अहिलेलाई चाहिँ मैले तत्कालै पोस्टमा गरिदिएँ। यति भएपछि हजुरहरू अघि जो जो गुगल क्लासरुममा प्रवेश हुनुभएको छ, यो अघि यो कुरा देख्न सक्नुहुन्छ। यो स्ट्रिमिङमा बस्ने भनेको हामीले एनाउन्समेन्ट अन्तर्गत लेखिएका चिजहरू यसमा बस्छ। त्यसै गरी हामीले क्लास वर्कको का रूपमा मेटेरियलहरूमा राखिदिएको कुराहरू पनि यो स्ट्रिमिङमा पनि बस्छ। यसमा हामी कमेन्ट गर्न सक्छौँ। यहाँ एकजना सरले लेख्नु भएको छ, नमस्ते सबैलाई, यहाँ नमस्कार। यसरी हामी यतापट्टि गर्न सक्छौँ। योभन्दा पछाडि हामी क्लासरुम सेक्सनमा जाउँ। क्लास वर्क सेक्सनमा यसमा हामी क्रिएट गर्नुपर्ने हुन्छ। के के क्रिएट गर्न सक्छौँ भने हामी यहाँ राख्न सक्ने कुरो एसाइनमेन्टहरू राख्न सक्छौँ, क्विज एसाइनमेन्ट राख्न सक्छौँ, क्वेसन राख्न सक्छौँ र मेटेरियलहरू राख्न सक्छौँ। मेटेरियल भनेको हामीसँग भिडियो हुनसक्छ, फोटो हुनसक्छ, टेक्स्ट बुकहरू हुनसक्छ, टिचर्स नोटहरू हुनसक्छ।
यस्ता चिजहरू हामी मेटेरियल्स अन्तर्गत राख्छौँ ताकि स्टुडेन्टहरूले त्यो कुराहरू हेरेर, सुनेर, पढेर सम्बन्धित कुराहरू जान्न सक्नुहुन्छ। अर्को एसाइनमेन्ट शीर्षक अन्तर्गत हामी होमवर्क जस्तो राख्छौँ। बेसिकली यसमा लङ टाइपका उहरू राख्छौँ। र यो क्विज एसाइनमेन्ट चाहिँ क्विज हो, यसमा लङ एन्सर टाइप पनि राख्न त सकिन्छ, सर्ट एन्सर टाइप पनि राख्न सकिन्छ, मल्टिपल चोइसहरू पनि राख्न सकिन्छ। यो क्विज भयो उसको। र अर्को क्वेसन अन्तर्गत हामीले क्वेसनहरू राखिदिन सक्छौँ। र यो माथिको एसाइनमेन्ट, क्विज एसाइनमेन्ट सबमिट गरेको चाहिँ सम्बन्धित टिचरले मात्रै देख्नुहुन्छ, स्टुडेन्टले सबमिट गर्ने अनि टिचरले देख्ने। र यो क्वेसन अन्तर्गत राखिएको चाहिँ एउटा डिस्कसन डिबेट अन्तर्गतको हो, त्यसमा सबैले राख्नु भएको कुरो सबै स्टुडेन्टहरूले देख्नुहुन्छ र मेटेरियल टिचरले राखिदिएपछि त्यहाँ गर्ने। अर्को टपिक्स अन्तर्गत चाहिँ कुन कुन टपिक्स क्रिएट गरेको छ, हामी दिएका सामग्रीहरूलाई व्यवस्थित गर्नको लागि ग्रुप बनाउँछौँ टपिक्सको आधारमा। सामान्यतया युनिट 1 युनिट 2 गरेर बनाए नि हुन्छ, अरू किसिमले बनाए पनि हुन्छ यो क्रिएट गर्ने कुरो। र ल सजिलोको लागि पहिला टपिक्स क्रिएट गरौँ, पछि गर्दा पनि हुन्छ हुन त, तैपनि सुरुमा नै यस्तो यस्तो गर्छु भन्ने आफ्नो सोचाइ हो भने युनिट 1, अब यहाँ केही लेख्ने त्यसरी गर्न सक्छौँ टपिक्स। अर्को टपिक्स पनि क्रिएट गरिराखौँ भनेदेखि क्रिएट गर्न सकिन्छ। यसै गर्नुपर्छ भन्ने हुँदैन, ताकि मेटेरियलहरू तलदेखि माथिसम्म लाइनमा राख्दाखेरि भरे खोज्न पनि गाह्रो हुन्छ। त्यही हुँदाखेरि हामी यो टपिक्सहरू बनाएर राख्छौँ। टपिक्स बनाउँदाखेरि युनिट 1, युनिट 2, युनिट 3 अथवा त्यो युनिटको हेडिङहरू राख्न पनि सकियो। होइन भने एउटा ग्रुपमा मेटेरियलहरूको, एउटामा होमवर्कहरूको, एउटामा क्विजहरूको भनेर त्यसरी राख्न पनि सकियो। र यो यसरी पहिला यो बनाइसकेपछि अब हामी दोस्रो स्टेपमा हामी मेटेरियलहरू राखिदिनु पर्यो स्टुडेन्टलाई। पहिला त सम्बन्धित चिजहरू पढ्ने, सुन्ने, हेर्ने गरिसकेपछि अनिखेरि मात्रै उहाँहरूले गर्न सक्ने हो। मेटेरियल अन्तर्गत मेटेरियलमा मैले क्लिक गरेँ, शैक्षिक सामग्री। यो मेटेरियल अन्तर्गत यहाँनिर मेटेरियल भनिसकेपछि यहाँ आयो मेटेरियलको टाइटल के हो, त्यो डिस्क्रिप्सनहरू के हो, र त्यसभित्र राखिदिने मेटेरियलहरू चाहिँ हामी एड गरेर राख्न सक्छौँ, क्रिएट गरेर राख्न सक्छौँ। ल मेटेरियल अन्तर्गत टाइटल र सोसियल भनिहाल्यो। क्लास कति भनेको छ अघि, क्लास 6 भनेर छ। क्लास 6 को सोसियलमा सुरुमा के होला, ल जियोग्राफी छ कि जस्तो लागेको छ मलाई। यसमा यो 6 क्लासमा आफ्नो जिल्ला परिचय त्यस्तै के छ जस्तो लागेको छ। यसमा हामी काठमाडौँ डिस्ट्रिक्ट इन्फर्मेसन यति गर्ने हो भने हामी अब यहाँ तल डिस्क्रिप्सन लेखिदिन्छौँ, त्यसभित्र राखेको ऊहरू के के गर्ने हो भनेर। यसमा काठमाडौँ डिस्ट्रिक्ट इन्फर्मेसनको लागि एउटा युट्युबतिरको भिडियो ल्याएर राख्ने हो कि भन्ने लागेदेखि अब यहाँ केही इन्स्ट्रक्सन लेख्न सक्छौँ। यति भइसकेपछि अघिको प्लान के अन्तर्गत राखेको थियो भने युट्युबतिरबाट कुनै काठमाडौँको भिडियो ल्याएर राख्ने भन्ने छ भने हामीसँग अलरेडी युट्युबको हुनु पर्यो, पहिला नै लिङ्क भइसक्नुपर्छ, कुन चाहिँ ल्याएर राख्ने भन्ने योजना बनाएको त्यो अलरेडी हामीलाई काठमाडौँको कुनै भिडियो यो युट्युबमा यो होस् र ताकि काठमाडौँ जिल्ला परिचयको लागि त्यहाँ काम लागोस् भनेर हामीले ल्याएर राख्ने हो भने हामी यहाँ सर्च गर्छौँ। कुनै त्यस्तो छ कि अल डिस्ट्रिक्ट रहेछ काठमाडौँ जिल्ला, अब त्यस्तो कुनै पहिला नै यो चाहिँ हामीले बनाउनुभन्दा अगाडि नै यो राख्ने भनेर त्यस्तो चिजहरूको लागि हामी रेडी भएर बस्नुपर्ने हुन्छ। यो 5 मिनटको भिडियो रहेछ, 10 सिटी अफ काठमाडौँको भिडियो कुनै पहिला हेरेर यो चाहिँ काम लाग्छ भन्ने भएपछि ल यो राखिदिने, यो काम लाग्छ भन्ने हो भने कुन चाहिँ राख्ने योजना अन्तर्गत छ यो हामी पहिला नै फिक्स गरेर राख्नुपर्ने हुन्छ। अब हामी यो ठाउँमा एड गर्न जाँदैछौँ। के गर्ने भन्दाखेरि यहाँ अप्सन त धेरै छ, गुगल ड्राइभमा भएको डकुमेन्ट अथवा कुनै ऊ। अब यी कुराहरूको लागि युट्युबको राख्ने हो भने दुईवटा अप्सन, एउटा लिङ्कपट्टिबाट अघिको लिङ्क ल्याएर राखिदिने, अर्को युट्युबपट्टिबाट। ल लिङ्कपट्टिबाट अघिको लिङ्क ल्याएर राख्ने हो भने यहाँनिर भएको यो लिङ्कलाई कपी गरौँ अनि यहाँको यो लिङ्कमा जाउँ, यहाँ लिङ्कलाई एड गरिदेऊ, पेस्ट गरिदेऊ, यहाँ एड लिङ्क, यो लिङ्क आएर यहाँ बस्यो। अब यो मेटेरियलको यो च्याप्टरभित्र हामी धेरै अरू पनि राख्न सक्छौँ। हामीले कुनै फाइलहरू बनाएर राखेका छौँ भने, कम्प्युटरमा भएको फाइलहरू बनाएर राखेको छौँ भने यहाँ एड गर्छौँ अनि फाइल गर्छौँ। अब यो काठमाडौँको लागि चाहिने यहाँनिरको यो फाइलहरू कुन चाहिँ हो ती फाइलहरू हेर्छौँ। अब यो गुगल ड्राइभमा भएको फाइलहरू छन् यहाँ भएका, अथवा अरू यो सिधै गुगल ड्राइभमा गयो, नभए हामी अपलोड गर्ने कुरा जान सक्छौँ हाम्रो कम्प्युटरमा भएको कुरो। यसमा सानो सानो फाइल छ भनेदेखि के अरे ठुलो ठुलो फाइलहरू छन् भने हाम्रो यो गुगल क्लासरुममा नबसिकन त्यो गएर हाम्रो गुगल ड्राइभ र यहाँ लिङ्क बस्ने हो। ल यहाँ एउटा फाइल अपलोड गर्न मन लाग्यो। अब के बनाएर राखेको छ काठमाडौँ डिस्ट्रिक्टको लागि, ल यो बनाएर राखेको हो अथवा कुनै ल कुनै एउटा बनाएर राखेको हो, पिक्चर हो अथवा केही फाइल हो भने हामी के अपलोड गर्ने हो ती कुराहरू यसरी एड गर्न सक्छौँ। योसँग चाहिने कुराहरू कम्प्युटरबाट राख्नु पर्यो भने यो, एक्सटर्नल लिङ्क राख्नु पर्यो भने यो, गुगल ड्राइभबाट गुगल ड्राइभको लिङ्क हाल्नु पर्यो भने यो, युट्युबको हाल्नु पर्यो भने यो, यति हामी यो यसको लागि राख्छौँ। अब सँगसँगै मेटेरियलहरूको लागि त पढ भन्ने पनि चाहिएला, तर यो ठाउँमा चाहिँ लिसन the video भन्ने छ, यो हामी पछि पोस्ट गर्न सक्छौँ, अहिले पोस्ट गर्न सक्छौँ, अहिले म तत्काललाई पोस्ट गरिदिएँ। यो बाहिर बस्यो, यो बाहिर बस्दाखेरि के भने अघि हामीले युनिट कुन चाहिँ होस् भनेर, यो टपिक्स कुन चाहिँ होस् भनेर चुज नगरेको अवस्था थियो, त्यही भएर बाहिर बस्यो। तानेर ल्याएर यसरी राख्न पनि सक्छौँ यो युनिट 1 को लागि भनेर। अब फेरि अरू थप कुराहरू पनि राखौँ भन्ने लाग्छ यही मेटेरियल शीर्षक अन्तर्गतमा भनेर हामी क्रिएट गरेर लेखेर गरेका चिजहरू डकमा लेखेको, स्लाइडमा लेखेको, सिटमा, यिनीहरू चिजहरू पनि यो ठाउँमा राखिदिन सक्छौँ। ल यसमा तर यो कि अलरेडी लेखिसकेका हुनुपर्छ डकमा, कि होइन भनेदेखि अहिले हामी तत्काल लेखेर यो पढ्ने सामग्री हो भनेर हामी राखिदिन सक्छौँ। टाइटल काठमाडौँ डकुमेन्ट। अब यस्तै गरेर हामी क्रिएट गरेर एउटा लेख्न सक्छौँ। डकुमेन्ट भनेको वर्ड फाइल जस्तै हो माइक्रोसफ्टको, तर वर्ड हो भने यहाँनिर हो, यसको गुगलको डकुमेन्ट हो। यहाँ हामीले उनीहरूलाई के पढ्ने कुरा हो त्यो हामी लेखेर दिन्छौँ।
अब अहिले मैले लेखिराख्नुतिर थालिनँ। यदि हामीले अन्त लेखेको चिजहरू छ भने पनि हामी कपी पेस्ट गरेर यो ठाउँमा राखिदिन सक्छौँ। पहिले लेखिसकेका चिजहरू छ भने हामी त्यहाँतिरको कुरो पनि यहाँ कपी गरेर ल्याएर राख्न सक्छौँ। ल, त्यो केही रहेछ अरे, तर यहाँ त सोसियलको क्लास भनिरहेको छु, तर यहाँ मेरो म्याथको डकुमेन्ट आयो। अहिले इक्जाम्पलको लागि सम्झिनुहोस्, कुनै एउटा फाइल सोसियलको बनाएर रहेको छ भने अब यो कपी गरेर ल्याएर कन्ट्रोल सी गरेर कपी गरेर ल्याएर यहाँनिर राखेर पनि गर्न सक्छौँ। अघि भने ल, यसरी गर्न सक्छौँ। तर यसले चाहिँ इक्वेसनवाला थियो, त्यही भएर यहाँ सबै रिड गरेन। यसरी हामी पढ्ने चिजहरू राखिदिन सक्छौँ। यसरी हामी गुगल डकमा यो अटोमेटिक सेभ भइसकेको छ यो गुगल डक। अब यसलाई पोस्ट गरिदिने अथवा अहिले गर्ने। अब यसमा टपिक्स र यहाँ क्लासहरूको कुरो छ, कसको लागि बनाइएको डकुमेन्ट हो भन्दाखेरि क्लास 6 सोसियल, यदि होइन भने अरूको लागि पनि अरू अरू क्लासहरू पनि छन्, तिनीहरूको लागि हो भने हामी त्यहाँ चुज गर्छौँ। स्टुडेन्ट सबैको लागि हो कि कसैको लागि थोरैको लागि मात्रै हो, त्यही अनुसार चुज गर्छौँ। हामीले पढ्ने मेटेरियलहरू दिँदाखेरि तीन किसिमका कडा, अनि त्यसपछि मध्यम खालका र सिम्पल दिनुपर्ने हुनसक्छ। ब्रिलियन्ट स्टुडेन्टहरूले एडभान्स कुराहरू खोज्न सक्नुहुन्छ, उहाँहरूलाई धेरै कुरा दिनुपर्ने हुनसक्छ। नत्र भने नर्मल स्टुडेन्टहरूलाई हामीले अत्यावश्यक मात्रै दिनुपर्ने हुन्छ। त्यही भएर यस्तो ठाउँमा दिँदा पनि हामी सबै स्टुडेन्टहरूलाई नदिएर हामी स्टुडेन्ट कुन कुन स्टुडेन्टलाई दिने हो छुट्याएर छुट्टो छुट्टै स्टुडेन्टहरूलाई छुट्टो छुट्टै फाइलहरू दिन सक्छौँ। यो चाहिँ यो ठाउँमा गएर चुज गर्ने, कुन कुनको लागि हो, अल स्टुडेन्ट भनेर चुज गर्दाखेरि यहाँ सबैलाई लाग्यो, अल स्टुडेन्ट होइन उहाँहरूलाई मात्रै दिने हो भने यसरी हामी चुज गर्न सक्छौँ र त्यसरी सर्टेनलाई दिन सकिन्छ। अब अर्को कुन चाहिँ टपिक्सको लागि हो यहाँनिर चुज गरौँ। हामीले अहिलेसम्म टपिक्स क्रिएट गरेको युनिट 1 र युनिट 2 थियो। यसमध्ये हाम्रो युनिट 1 मा राख्न खोजेको युनिट 1 र पोस्ट गरिदिउँ। यहाँ हेर्नुहोस्, अघि माथि आएर बसेको थियो, अहिले त युनिट 1 चुज गरेको थियो, युनिट 1 कै ग्रुपमा आएर यसरी बस्यो। यो हामीले मेटेरियल दिने कुरा, पढ्नुहोस् सुन्नुहोस् के के भनेर दिने कुरा। अब हामी दिइसकेपछि दोस्रोमा क्वेसनमा जान सक्छौँ। क्वेसन चाहिँ हाम्रो ओपन फोरम हो। ओपन कस्तो भने हामीले क्वेसन दिन्छौँ, त्यहाँनिर स्टुडेन्टहरूले एन्सर दिन सक्नुहुन्छ, त्यो एन्सर सबैले देख्न सक्ने हो। ल, यो question write about your district, यो क्वेसनलाई कस्तो टाइपको हो यहाँनिर सर्ट एन्सर हो, मल्टिपल चोइस हो। ल, सर्ट एन्सर हो, राइट एबाउट your district यहाँ छ। यो लेखे बापत नम्बर दिने गरी दिएको हो अथवा नदिने गरी दिएको हो मात्रै डिस्कसनको लागि हो भने हामी अनग्रेडेड गर्छौँ, होइन यसमा भए बापतमा हामी भरे नम्बर पनि हेर्छौँ, नम्बर ऊ पनि गर्छौँ भने हामी यहाँ पोइन्ट दिन्छौँ। कहिलेसम्म बुझाउनु पर्छ भन्ने हो भने हामी ड्यु डेट राखेनौँ भने, नो ड्यु डेट भयो भने जहिले बुझाए नि हुन्छ। सर्टेन टाइमभित्र यहाँ क्लिक गऱ्यौँ, उयो ठाउँमा क्लिक गऱ्यौँ, अब यहाँ नो ड्यु डेट आएछ, यहाँ तल अझै क्लिक गर्छौँ, यहाँ आजको डेट देखायो, आज त 20 हो, ल 21 मा गऱ्यो, एक दिनको लागि दिने, दुई दिनको कतिको लागि दिने, त्यो डेट चुज गर्छ। डेट चुज गरिसकेपछि टाइम पनि चुज गर्न मन लाग्यो, हामी टाइम चुज गर्छौँ। ल 10 AM। कुन चाहिँ टपिक्सको लागि क्वेसन हो भन्दाखेरि हामीले त अहिले त युनिट 1 को लागि बनाइरहेका छौँ।
युनिट 2 को लागि हो भने यो नयाँ टपिक चाहिन्छ भने क्रिएट टपिक्स गर्छौँ। टपिक छैन, एकतिर जता मन लाग्यो त्यता बस्छ भने हामी नो टपिक चुज गर्छौँ ल युनिट 1 को लागि। अब यसमा भएको हामीले क्वेसन राखिदियौँ, क्वेसन राखेपछि स्टुडेन्टहरूले उत्तर दिने, उत्तर दिँदाखेरि हाम्रो क्वेसनको एन्सर मात्रै दिन सक्ने हो कि यो साथीहरू बिच पनि रिप्लाई हुन सक्ने भन्ने एउटा अप्सन, अर्को दिएको एन्सर एडिट गर्न सक्ने अथवा नसक्ने स्टुडेन्टले हामी यो दुईटा अप्सन आवश्यकता अनुसार टिक गरेर खोल्छौँ। र अब आस्क गरौँ। ल यहाँ what question रहेको छ, राइट एबाउट your district. यसरी क्वेसनहरू क्रिएट गर्ने कुरो। क्वेसन क्रिएटमा अघि एउटा क्वेसन मात्रै राखेर गरियो, यसमा एउटा क्वेसन मात्र नराखेर हामी यो रिड the यो कुरो हेर अनि त्यसपछि यसो गर भन्न सक्छौँ। यो look at the video and write three sentences about it, यसरी लेख्न सक्ने भयौँ। यसले हामीले चाहिँ एउटा भिडियो दिने भएछौँ भन्ने भयो र यसमा एउटा भिडियो एड गर्न पर्यो। गुगल ड्राइभमा छ भने गुगल ड्राइभबाट अथवा लिङ्कबाट जसरी हुन्छ कताबाट राख्ने, त्यहाँ भनेको जसरी my ड्राइभमा भिडियो छ भने यो कुन चाहिँ राख्छु भनेर आफूले क्वेसन बनाएको, क्वेसन बनाउँदाखेरि त्यो सोचेको हुन्छ, त्यो अनुसार हामी यो ठाउँमा राख्छौँ। मेरो त यतिखेर त्यहाँ भिडियो रहेछ, अपलोड गर्ने हो भने यहाँबाट आफ्नो कम्प्युटरभित्र खोजेर अपलोड गर्न सक्छौँ। कहाँनिर छ त्यो ठाउँमा गएर खोजेर हामी भिडियो अपलोड गर्न सक्छौँ। र कुन चाहिँ भिडियो अपलोड गर्छु भने हो, त्यसरी हामी त्यसरी अपलोड गरेपछि गएर त्यहाँ बस्यो। अब यसलाई नम्बर दिने नदिनेमा ल मैले यहाँ 100 को कुरो भयो, यसमा चेन्ज गरेर 100 नगरेर यो भिडियो हेरेर केही गरे बापत 10 मार्क्स यसरी भन्न सकिन्छ। ड्यु कहिलेसम्म राख्ने भन्ने कुरो आफ्नो किसिमको कुरो भयो, राख्न पनि सकियो नराख्न सकियो। टपिक्स कुनमा राख्ने, यसरी गरेर आस्क गरेपछि यो क्वेसन भयो। अब म एकचोटि यो राखिसकेकोहरूमा तपाईँहरूले के के गर्नुभयो भनेर एकचोटि हेर्न जान्छु। ल यहाँनिर उयसमा 4वटा आएको रहेछ, के न के यो 4वटा आएको छ। यहाँनिर 4मा यो क्लास कमेन्ट आएको रहेछ। क्लास कमेन्ट चाहिँ कुनै मेटेरियल टिचरले दिइसकेपछि हामी बुझाउने कुरो त बुझाउने अर्कोपट्टिबाट मेटेरियल हेरेर बुझाउँछौँ, तर क्वेसन बुझिएन अथवा क्वेसनको बारेमा केही डिस्कसन गर्नु पर्यो अथवा केही सोध्नु पर्यो भने हामी कमेन्ट सेक्सन अन्तर्गत कमेन्ट गर्छौँ। यहाँ चाहिँ यस्तो भए पनि त्यहाँ तपाईँहरूको कमेन्ट लेख्ने ठाउँ स्टुडेन्टको त्यहाँ आएको होला, काठमाडौँ डिस्ट्रिक्ट भनेर यहाँ आएकोमा क्लिक गर्ने बित्तिकै एक ठाउँमा कमेन्ट लेख्ने ठाउँ आएको हुनसक्छ। त्यहाँ कमेन्ट दिनुभयो, 5 जनाको कमेन्ट आयो। यो कमेन्ट हो, ल thank you, nice, good, यसरी आएछ। होइन, अब यसभित्र कतिजनाले बुझाउनु भयो मैले हेर्दैछु। यो त कमेन्टको कुरो, सबमिट के अरे यो त मेटेरियल पो रहेछ। मैले केमा हेर्न खोजेको भने यो कमेन्ट आयो, यो पनि कमेन्ट आयो। राइट एबाउट your district भन्नेमा के गर्नुभएको छ, भ्यू क्वेसनमा हेर्छु। यहाँ 3 जनाले बुझाउनु भएछ, 170 जना बाटोमा यो पुगेछ, 170 जनालाई दिएको पुगेछ। राइट एबाउट your district भनेको थियो, यहाँ विष्णुमणि सरले नुवाकोट भनेर लेख्नुभयो, कास्की भनेर लेख्नुभयो, नुवाकोट भनेर लेख्नुभयो। ल अहिले अलिक बढी आएछ। यसरी यो स्टुडेन्टले दिएको आन्सरहरू देखिन्छ। अब सँगसँगै यो चाहिँ क्वेसन सेक्सन अन्तर्गत हो, त्यहाँ कमेन्ट पनि गर्न सक्ने भन्ने अप्सन छ के अरे, अघि मैले छोड्दाखेरि कमेन्ट गर्न सक्ने भनेर राखेको हुँदाखेरि त्यसभन्दा तल थप्न सक्नुहुन्छ। यो ठाउँमा यो भनेको फरक हो, यो क्लास कमेन्ट भनेको आन्सर सबमिट गरेको होइन। तपाईँहरू ख्याल गर्नु, तपाईँहरूले कमेन्ट भन्ने शीर्षकमा लगाएर लेख्नुभयो, यो छलफल गरेको हो, यतापट्टि क्वेसन बुझिएन अथवा के हो कसो हो भनेर कमेन्ट गरेको हो। आन्सर चाहिँ त्यहाँ टर्न इन गरेर पछाडि मात्रै तपाईँहरूले पठाउन सक्नुहुन्छ। यहाँनिर टर्न इन गर्नुभएको छ कतिजनाले। अब म यसको लागि फरक अर्को इमेलबाट एज अ स्टुडेन्ट पसेर यसमा केही गर्ने प्रयास गर्नेछु। यसमा यो मेरो क्लास कोड थियो यस्तो, त्यो मैले अर्को एउटा इमेलबाट प्रवेश गरेर ल यो मेरो स्टुडेन्टको रूपमा प्रयोग भएको इमेल, यसमा गएर क्लासरुम खोलेँ। अघि बनाइराखेका काम गरिराखेका काम एज अ टिचरको रूपमा हो, अब मैले एज अ स्टुडेन्टको रूपमा फरक उसबाट जाँदैछु। यहाँनिर गएर प्लसमा थिचेँ, यहाँ जोइन क्लास भन्नेमा क्लिक गरेँ। अघि कोड थियो एउटा, त्यो कोड यहाँ पेस्ट गरेँ। ए कोडै हाल्छ, कोड के थियो, कोड के थियो, यो कोड यो स्टुडेन्टको रूपमा यसबाट छिर्दैछु म। यहाँ गएर जोइन गरेँ, यो ठाउँमा गएर। ल एज अ स्टुडेन्टले हजुरहरूले यो क्लासलाई यस्तो देख्नुभएछ। यहाँ फरक छ, यही क्लास यो एज अ टिचरले अर्को आइडीबाट यस्तो देखिया छ, stream class work people grade. अर्को आइडीबाट एज अ स्टुडेन्ट ग्रेडिङ भन्ने छैन, किनकि टिचरले ग्रेडिङ गर्ने कुरा हो। यसमा यो हेरिसकेपछि यो स्टुडेन्ट आइडी हो, क्लास वर्कमा के रहेछ सरले गरेको भन्दाखेरि युनिट 1 मात्रै खुल्या देखाएको छ यहाँ। अघि त दुईवटा युनिट बनाएको थियो, यहाँ एउटा मात्रै देखियो, किनभने त्यो एउटा युनिट मात्रै त्यहाँ पोस्ट गरिएको छ, नत्र भने अरू त पोस्ट गरेकै छैन। ल यति चिजहरू यहाँ स्टुडेन्टले देख्न सक्ने भयो। यो डकुमेन्ट हो, मेटेरियल हो, हेर्ने सुन्ने, यो पनि मेटेरियल हो, यो चित्रले नै बताउँछ, हेर्ने सुन्ने पढ्ने मेटेरियल हो। यो मेटेरियलभित्र कुनै कन्फ्युजन आयो, ल यसमा के छ मेटेरियल भनेर भ्यू मेटेरियल गरौँ, यस्तो रहेछ। अब यसमा के कुरो कन्फ्युजन छ भने हामी डिस्कसनमा छोड्न सक्छौँ, कसैले उत्तर दिन पनि सक्छ, टिचरले उत्तर दिन पनि सक्नुहुन्छ। यो कमेन्ट अन्तर्गत हो, यो मेटेरियलहरू हेरेर। अघि यहाँ सरले म्याथकोमा सोसियल भन्नुभएको छ, यसको लागि सरी भन्छु, मैले मेटेरियलहरू यहाँ हाल्नुपर्छ भन्दै गर्दाखेरि चाहिने मेटेरियल पहिला नै कलेक्सन गरेर राख्नुपर्ने हो। अब यो कलेक्सन गरेर नराख्नु मेरो कमजोरी हो, त्यही भएर मैले तत्काललाई जुन मेटेरियल ट्रायलको रूपमा त्यो प्रयोग गरेको। र अर्को टिचरले के दिनुभएछ भनेर हामी यो आइडी त मैले एज ए स्टुडेन्टको रूपमा एड भएको छु, टिचरले के दिनुभएछ भनेर यहाँ हेर्दाखेरिकोमा यी मेटेरियलहरू भए। अब यो क्वेसन सेक्सनमा जाउँ, क्वेसन दिनुभएको छ, राइट एबाउट क्वेसनमा क्लिक गर्ने, यो क्वेसन। अब यहाँ दुईवटा छ, एउटा यहाँनिर लेख्नुहुन्छ भने यो क्वेसनको कमेन्ट लेख्नु भएको हो, यो आन्सर लेख्नु भएको होइन।
आन्सर लेख्ने हो भने हामी यहाँ टाइप your answer भनेर छ। My district Kathmandu, Kathmandu is best than New York, एउटा सेन्टेन्स, यो तीन सेन्टेन्स त भनेर रहन्छ। अब के लेख्ने हो यो हामी लेख्छौँ, कति लेख्ने हो आफ्नो किसिमले लेख्छौँ र यो टर्न इन गर्छौँ। टर्न इन गर्दाखेरि टिचरलाई यो फिर्ता गयो यसको एन्सर। अब यहाँ यो ठाउँमा टर्न इन गर्ने अप्सन, यो ठाउँमा कमेन्ट लेख्ने अप्सन, यो ठाउँमा नि कमेन्ट लेख्ने अप्सन, यो देखिराख्नु भएको छ। यो अप्सन, यो कमेन्ट भनेको सबैले पब्लिक सबैले देख्ने कमेन्ट हो यो साइटको। यहाँनिर कमेन्ट लेख्नुहुन्छ भने यो टिचरले मात्रै देख्ने कमेन्ट हो। क्वेसनमा केही समस्या भयो, बुझिएन अथवा त्यस्तै केही भयो भने हामी यहाँ टिचरलाई कमेन्ट लेख्छौँ र लास्टमा हामी यो टर्न इन, हाम्रो आन्सर भइसकेपछि हामी टर्न इन गर्ने हो। त्यो गरेपछि टिचरले चाहिँ ल है फलानु स्टुडेन्टले सबमिट गरेको रहेछ भन्ने थाहा हुन्छ। अब यहाँनिर अर्को देखियो, यति यो क्वेसनमा क्लासमेटहरूले चाहिँ के उत्तर दिनुभएछ अहिले त थाहा थिएन, अहिले चाहिँ क्लासमेटहरूले के उत्तर दिनुभएछ यहाँ हेर्न सक्नुभयो। कसले के के दिनुभएछ। सुनसरी नुवाकोट। अब सुरुमा चाहिँ क्वेसनको हेर्न पाइएको थिएन, पछाडि आफूले एन्सर दिइसकेपछि हेर्न पायो। क्लासमेटहरूको एन्सर यस्तो छ, मेरो एन्सर यस्तो छ। अब यसमा बिचमा क्लास साथीहरूलाई के लेख्न पनि पाइयो। अब यो आफ्नो किसिमले कमेन्ट यो सबैले देख्ने, यो क्वेसन डिस्कसन फोरमको लागि यो प्रयोग हुन्छ। अब मैले एकछिनको लागि यो क्वेसनको कुरो गरेँ। अब अर्को पनि दिएको अवस्था छ, यहाँ नम्बर आउने क्वेसन, त्यो पनि त्यसै गरी गर्न सक्नुहुन्छ। अब फेरि म टिचरकै रूपमा यहाँ भर्ने कुराहरू धेरै बाँकी छ। स्ट्रिमिङ सेक्सन, अर्को क्लास वर्कमा युनिट वाइज यो हामीले राख्यौँ यति बेरसम्म मेटेरियल र क्विज। यसभन्दा पछाडि हामी एसाइनमेन्टहरू र क्विजहरू राख्न सक्छौँ। कुनै एउटा युनिटमा सर्टेन कुरो सुरुमा मेटेरियल भयो, पढ्ने सुन्ने हेर्ने चिजहरू भयो, त्यसभन्दा पछाडि डिस्कसन गर्नको लागि क्वेसनहरू भयो। अब हामी त्यसबारेमा कति जान्ने हुनुभयो स्टुडेन्टहरू भन्नको लागि हामी एसाइनमेन्टहरू दिन्छौँ। यहाँ च्याट बक्समा के के छ? सर ल्यापटपमा होमवर्क चेक गर्न पेन हुन्छ कि हुँदैन सर? हुन्छ, पेन हुन्छ, तर पेन अहिले पछाडि मैले चेक गरेर देखाउने पनि दिने गरी। अब हामी भर्चुअल दुनियाँमा छौँ त भर्चुअलै पेनका कुरा हुन्छन्। यहाँनिर गुगल फर्म, ल अरू त केही त्यस्तो क्वेसनहरू छ जस्तो लागेन। ल अब हामी यही क्लास वर्कमा राखिदिने क्विज हामी क्रिएट गरौँ। क्विज क्रिएट गर्ने एकचोटि कृपया स्क्रिनभरि पुरै रातो दलिदिन पाए हुने थियो। यहाँनिर हामी यो क्विजको लागि एउटा टपिक्स ल केही क्विजको शीर्षक दियौँ। क्विज हामी एसाइनमेन्ट अन्तर्गत क्विज एसाइनमेन्ट बनाउँदैछौँ। अब हामी यसको लागि यहाँ ब्याङ्क क्विज छ, यो क्वेसन कति पोइन्टको लागि हो यो ठाउँ।
हरिहर सर, हरिहर सर, हरिहर सर,
हजुर
हजुरले एनोटेसनलाई अफ गरिदिनुहोस् न। हजुरलाई पनि दुःख, मलाई पनि दुःख भएर साथीहरूलाई के हो के हो देखाउनलाई सजिलो हुन्थ्यो भनेको साथीहरूले के अरे हैरान गर्नु हो।
एनोटेसन। अब हामी क्विज क्रिएट गर्नेतिर जाउँ।
यहाँ एउटा क्विजमा जाने बित्तिकै आएको छ, एउटा ब्ल्याङ्क क्विज आयो। ब्ल्याङ्क क्विज कति कस्तो हो भन्ने हामी अब यहाँ क्वेसनहरू बनाउँदै जाउँ। यहाँ क्विज बनाउँदाखेरि मल्टिपल चोइसको, short answer, long answer, drop down, यिनीहरू यो गुगल फर्मको जस्तो हो त्यस्तै नै हो। यसमा क्विजको हेडिङ केही राखिदिन सक्यो अनि यो ठाउँमा क्वेसनहरू राख्नुहोस्। मैले यहाँ लेख्दै गर्दाखेरि एरर भए पनि हुनसक्छ। अब यसरी हामी क्वेसनहरू बनाउन सक्छौँ। कति बनाउने आफ्नो यहाँ मल्टिपल चोइसको क्वेसन भनेर छ। एक नम्बरमा यसरी उहरू राख्नुहोस्। यसमध्ये कुन चाहिँ करेक्ट हो त्यो आन्सर कीमा राखिदिनु होला। आन्सर कीमा ल वेस्ट करेक्ट हो भने यसको लागि पोइन्ट कति दिने यहाँ चुज गरिदिनुहोस्। यो मिल्यो भने आन्सर करेक्ट भइसकेपछि के फिडब्याक दिने, इनकरेक्टको लागि के फिडब्याक दिने, करेक्टको लागि के फिडब्याक दिने, यसरी क्वेसनै पछि यसरी चुज गर्न सक्नुहुन्छ। यसरी सेभ गर्नुहोस्। ल एउटा क्वेसन बन्यो यो क्विज अन्तर्गतको एउटा। अब फेरि हामी धेरैवटा क्विजका क्वेसनहरू त धेरैवटा चाहिन्छ, हामी यसैलाई अरू अरू क्वेसनहरू बनाउँछौँ। यो अर्को बनाऊ, के को बनाऊ, ल एउटा कुनै क्वेसन। यसरी हामी 8-10 कतिवटा 8-10वटा क्वेसन सामान्यतया 5, 7, 8, 10वटा क्वेसन राखेपछि त्यो दिनको लागि एसाइनमेन्ट लगभग लगभग दिनदिनै दिने हो। यसरी पुग्न सक्छ, के अरे राख्न सक्ने भयौँ। Who founded the Rani Pokhari. अब यो काठमाडौँको कुरो छ, त्यही भएर यस्तो किसिमले हामीले जे पढाउँछौँ त्यस्ता क्वेसनहरू राखेर मल्टिपल चोइस राख्ने अथवा छोटो एन्सर राख्ने, चेक बक्स राख्ने। चेक बक्स भनेको चाहिँ कहिलेकाहीँ कुनै कन्डिसनहरूमा दुई तिनवटा एन्सरहरू पनि करेक्ट हुन सक्छन्, त्यतिखेर हामी दुई तिनवटै चुज गर्न पर्ने गरी राख्न सक्छौँ। ड्रप डाउनबाट हामी गर्न पनि सक्छौँ। यसरी हामी क्वेसनहरू राखिदिन्छौँ। यसरी क्वेसन राख्नु सँगसँगै हामी त्यो क्वेसनसँग पिक्चर पनि राखिदियौँ भने हामी यो ठाउँमा क्लिक गरेर पिक्चर राख्न सक्छौँ। ती चिजहरूको लागि अब यहाँ अप्सनहरू राखौँ। इन्टर, कतिवटा अप्सन राख्ने आफ्नो उसको भयो। यसमध्ये कुन चाहिँ ठिक हो भन्नेलाई आन्सर की अन्तर्गत लगाएर हामी यहाँ टिक लगाएर राख्छौँ। यो फिडब्याकमा के दिने, भन्ने कुरो हामी यो ठाउँमा लेख्छौँ। इनकरेक्ट भयो भने अब यसरी, अथवा कुनै अन्य चिजहरू पनि जोडेर राख्न सक्छौँ। इनकरेक्ट हुँदाखेरिको वर्ड मात्रै राख्ने कुरो त यहाँ भइगयो। करेक्ट हुँदाखेरि के राख्ने हामी यसरी राख्न सक्छौँ। अब क्वेसनै पछि फरक फरक राखिदियो भने एउटा रमाइलो चाहिँ हुन्छ, एउटै थिमभन्दा पनि। यहाँ नम्बर चुज गर्न भुलेछ, कति नम्बरको यसको लागि कति नम्बर दिने, हामी यसरी चुज गर्दै यो बनाउन सक्छौँ। यो बन्यो। हामी क्लासरुममा हेरौँ, यहाँ ऊ छ, यो क्विज त्यसमा बनेको छ। यो क्विजलाई एसाइन गरिदिने हो भने यहाँ अघि उस चुज गरिरहन्छ कुन चाहिँ टपिक्स भनेर, चुज नगरे हो भने यो ठाउँमा ल्याएर हाम्रो यसको लागि हो भन्दाखेरि यहाँ ल्याएर तानेर राखिदिउँ। यो चुज नगरे पनि यो ठाउँमा आइगयो। अब यो क्विज हो, स्टुडेन्टहरूले यसलाई गर्नुपर्छ भनेर यो ठाउँमा गएर गर्नुहुन्छ। एसाइन भइसकेको छ, क्लासरुममा देखिन्छ। यो ठाउँमा स्टुडेन्ट क्लासरुम, स्टुडेन्टको क्लासरुममा एसाइन भइसकेको छ, स्टुडेन्टले देख्नुहुन्छ। यो ठाउँमा यहाँ गएर क्लिक गरेपछि यो ठाउँमा पुगिन्छ। यहाँ चाहिँ भ्यू एसाइनमेन्ट, यो ठाउँमा गएर फर्म खोल्ने। यी क्वेसन यस्तो देखियो स्टुडेन्टले। अब यहाँ कुन चाहिँ हो चुज गर्ने एउटा, अर्को कुन चाहिँ हो चुज गर्ने आफ्नो किसिमले। यहाँ सबमिट गर्ने, सबमिट गरेपछि टिचर भाटमा गयो। कति स्कोर आएछ त, अघि नै भएको छ स्कोर हेरौँ स्टुडेन्टले। ल यो चाहिँ इनकरेक्ट भएछ, यो चाहिँ करेक्ट भएछ। यो 2 नम्बर भनेर चाहिँ आएनछ, यो चाहिँ 3 नम्बर आएछ। स्टुडेन्टले यही पाउनुभयो। यसरी त्यो क्विज अन्तर्गत राखिएकोहरू गर्न सकिन्छ। अब अर्को छ हामीले एसाइनमेन्ट। यो एसाइनमेन्ट अन्तर्गत चाहिँ लङहरू राख्ने छ, लङ क्वेसनहरू। एउटा फरक छ, यो क्वेसन अन्तर्गत राखिएको लङ क्वेसन र एसाइनमेन्ट अन्तर्गत राखिएको लङ क्वेसनमा, क्वेसन अन्तर्गत राखिएको लङ क्वेसन त्यो डिस्कसन फोरम जस्तो हो। यसमा नम्बर दिएर पनि राख्न सकिन्छ, नदिएर पनि राख्न सकिन्छ, सबै स्टुडेन्टहरू दिन सक्नुहुन्छ। एसाइनमेन्ट अन्तर्गतको चाहिँ विशुद्ध टिचरलाई बुझाउने। त्यही भएर एसाइनमेन्टमा अब के दिने, प्रत्येक युनिटमा हामीले त यी सबै चरणहरू पार गर्नुपर्छ। के दिने, त्यो दिने चिजहरू बारेमा यहाँनिर लेख्न सक्। ल अब दिने कुरामा यहाँ केही दिन मन लाग्यो अरे, write 5 sentences about your district, अथवा यसो नभनेर हामी तल दिएका यो हेरेर यसो गर भन्न पनि सक्छौँ। यहाँनिर यो नभनेर हामीले राइट इन फलोइङ डक भनेर एलएलओ यसरी पनि लेख्न सक्छौँ। अब के इन्स्ट्रक्सन देख्ने र यहाँ चाहिँ डकमा दिउँ भन्ने लाग्यो भने यहाँ डकमा यहाँ एउटा क्वेसन लेखिया छ, यो क्वेसन छ। अनि त्यसपछि यसमा यो क्वेसन स्टुडेन्टहरूले त्यो डकमा जाने बित्तिकै देख्नुहुन्छ। अब यहाँनिर लेख्न दिने अथवा अर्को डक सेयर गरेर दिने हो। यो ठाउँमा गरौँ, यो डक हामीले पठाएको डकलाई स्टुडेन्टले के गर्न सक्नुहुन्छ, एउटा गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, अर्को सजेस्ट गर्न सक्नुहुन्छ, अर्को भ्यू मात्रै गर्न सक्नुहुन्छ। हामीले पढ्ने चिज दिएको भए भ्यूमा मात्र राख्छौँ, उहाँहरूलाई हाम्रो यो दिएको क्वेसनै चेन्ज फेन्ज गरेर जे पाए त्यो गर्न पाउने बनायो भए हामी एडिटमै दिन्छौँ। होइन, यहाँनिर सर्टेन कुराहरू लेख्न दिने भएदेखि सजेसनमा दिन्छौँ। ल, एकछिनको लागि फुल पावर एडिटै दिउँ, यसमा केही कुरो आउँछ त्यसपछि हामी हेरौँला भनेर। अब यो क्लासरुममा हेरौँ, यो डक त बन्यो हाम्रो। यसको काम, यसको नम्बर कति दिने हो, हामी नम्बर यति दिन्छौँ भनेर आफ्नो किसिमले चुज गर्छौँ। अर्को ड्यु कहिलेसम्म हो, कहिलेसम्म बुझाइसक्नुपर्छ त्यो चुज गर्छौँ। अनि टपिक्स कुनको लागि हो त्यो चुज गर्छौँ। त्यसपछि यो लेख्दाखेरिको हामीले कसरी दिने भनेर हामी रुब्रिक्स बनाउन सक्छौँ। रुब्रिक्स सर म्यामहरूलाई थाहा नै छ। रुब्रिक्स बनाउँदाखेरि यो एबाउट डिस्ट्रिक्ट लेख्दाखेरिको के के गरी कति कति दिने भनेर हामीले पोइन्टहरू सेपरेट गर्न सक्छौँ। फर्स्ट कुरो करेक्ट यति नम्बर, सेकेन्ड कुरो करेक्ट यति नम्बर, यो कुरो करेक्ट भयो यति नम्बर, यसरी दिन सक्छौँ। र यो रुब्रिक्ससँग ठ्याक्क मिल्दो उत्तरलाई त उसले आफैले पनि चेक गरिदिन्छ, हामीले चेक गर्नु पर्दैन। यदि रुब्रिक्स नबनाउने हो भने हामीले यो भरे लेखेको कुरा हेरेर हामीले उ गर्नुपर्ने हुन्छ। सबै विद्यार्थी स्टुडेन्टको लागि एउटा एउटा हुने गरी एसाइन गरिदियो। यो यसरी एसाइनमेन्ट पनि गुगल क्लासरुममा बस्यो। अब यसरी बसिसकेको कस्तो स्टुडेन्टले कस्तो देख्नुहुन्छ एकचोटि हेरौँ। स्टुडेन्टले देख्नुहुन्छ गुगल क्लासरुम, स्टुडेन्टको गुगल क्लासरुम भएको कहाँ पुग्यो, ए यहाँ छ। यसमा कस्तो देख्नुहुन्छ भन्दाखेरि अघिकोमा हेरौँ, यसरी दिएको रहेछ युनिट 1 अन्तर्गत यो गुगल फर्म र लास्टमा आयो यो आएको रहेछ। ड्यु डेट यति छ, यतिमा यसमा हेर्ने एसाइनमेन्ट हेरौँ स्टुडेन्टले। अब यहाँ गुगल डकको कुरा आएको छ यस्तो, त्यही भएर डक यसैमा गर्ने हो अथवा अर्को क्रिएट गर्ने हो, त्यो गरेर हामी त्यहाँ पोस्ट गरिदिन्छौँ। ल मुन्तिर 5वटा सेन्टेन्स लेख्नु भनेको छ, टाइम धेरै छैन होला, त्यही भएर मैले यसो गरेँ। यसो गरेर हामी टर्न इन गरिदिन्छौँ। टर्न इन गरेपछि टिचरकोमा गयो, ल टिचरकोमा गयो। होमवर्क सबमिट गर्ने काम स्टुडेन्टले सक्नुहुन्छ। अब एकचोटि हेरौँ, यो टिचरको सेक्सन हो, कतिले गर्नुभएछ। एबाउट भन्ने यो एसाइनमेन्टलाई यति बेरसम्म दुईजनाले टर्न इन गर्नुभएछ। यो दुईजनाले टर्न इन हो, अरूले छैन। टर्न इन भनेको गरेर बुझाइसकेपछि यो ठाउँमा देखिन्छ तिनजना हुनुभयो। यहाँ अरूले एसाइन मात्रै भएको छ, गरिराख्नु भएको छैन। अब यो गरेको कुरोलाई हामी के गर्नुभएछ हामी हेर्छौँ, अनि त्यसपछि नम्बर दिन्छौँ। यतापट्टिबाट हेरे पनि भयो, हामी यहाँ हेर्छौँ अनि त्यसपछि नम्बर दिन्छौँ। ल यस्तो पठाउनु भएको छ, यसमा के छ एकचोटि यसो हेर्नु पऱ्यो। एबाउट डिस्ट्रिक्टमा लेखेको 15 मार्कको क्वेसन भनेको एबाउट डिस्ट्रिक्ट क्वेसन उत्तर यस्तो दिएको छ। अब भएन, 1 नम्बर दिएर पठाइदिएँ, यहाँनिर 1 नम्बर दिएर यहाँ रिटर्न। अझै यहाँ केही भन्न मन लाग्यो उसलाई प्राइभेट, don't be lazy. अब यस्तो एन्सर लेख्नेलाई त यस्तै त भन्नु पऱ्यो। कमेन्ट पनि लेखेर 1 मार्क्स नम्बर, यो पोस्टिङ, यो रिटर्न। अब अर्को हेरौँ, अर्को हेरौँ, साइन मात्र रहेछ, बुझाएको छैन। अर्को हेरौँ, बुझाएको छैन। ल यसरी अर्को हेरौँ, सबैले बुझाइसकेपछि भए यताबाट सरेर त्यत्तिकै ठेगानमा पुग्न सकिन्छ। अब नबुझाएको अवस्थामा हामी ल यहाँनिर write 5 sentence I am from Kathmandu district, it is capital city of Kathmandu. 5 sentence लेख्नु भनेको 2 सेन्टेन्स त राम्रै लेखेको रहेछ, भाग लगाउँदाखेरि 3 3 2 जा 6, त्यही भएर ल 6 mark. Good writing, good writing, WRI. Comment केही लेखिदिनु पर्यो। Try to write 5 sentences. यसरी पोस्ट गरेर यहाँ नम्बर दिएर पनि रिटर्न गरेपछि टर्न इन भयो। अब यसरी रिटर्न भइसकेको चिजलाई स्टुडेन्टले फेरि पनि रिसबमिट गर्न चाहिँ सक्नुहुन्छ। रिसबमिट गरेको कुरो टिचरले चेक गर्ने पनि हुनसक्छ, नहुन पनि सक्छ। यो अघि पठाएको उसलाई यहाँ don't be lazy भन्ने शब्द वर्ड राखेर यहाँनिर नम्बर 1 नम्बर मात्रै आएको छ। यसलाई भएन भनेर यहाँ तल कमेन्टमा सरी सर यसरी केही लेखेर sorry sir I tried it again यसरी लेखेर रिक्वेस्ट गरेर हुने गरी छ भने फेरि फेरि हेरेर नम्बर थपिदिन सक्ने भन्ने कुरो पनि हुनसक्छ। यो लेखेर फेरि नयाँ गर्ने हो भने यहाँ यही डकुमेन्टमा अथवा अर्को डकुमेन्टमा केही क्रिएट गरेर त्यसमा यहाँनिर थप केही काम गरेर फेरि सबमिट गर्न सकिन्छ, यहाँ रिसबमिट गर्न सकिन्छ। रिसबमिट गरेको चाहिँ फेरि हेर्ने अथवा नहेर्ने टिचरको कुरो भयो। अब यति हामीसँग 6:46, म एक्लै भटभटाइराखेको छु कि पो जस्तो लाग्न थाल्यो। हो सरहरू को को हुनुहुन्छ? अन्जन सर
म गर्दैछु सर, मै भन्दैछु, मेसेजमा लेखिदिँदैछु दाजु।
सुनिरहेको छ सर।
ए हस्, केही त्यस्तो केही कुरो छ?
छैन छैन, केही छैन।
ल हस्। अब
यो टाइप गरेर एडिट गर्ने के छ?
पछाडि हामीसँग यो चेक गर्ने काम पनि गरिसकेपछि ल निर्मला दाहाल मिसले त लेख्दै हुनुहुँदो रहेछ, अझै यहाँ लेख्दै हुनुहुन्छ भन्ने पनि देखिन्छ। ल अहिले त्यतापट्टि नजाउँ। त्यसरी फेरि लेखेर अघि यसरी रिटर्न भएको छ, फेरि लेखेर फेरि अगेन पठाउनु भयो भने कुरो पनि हुनसक्छ। ल यो यसरी गयो। अब हामी योभन्दा पछाडि क्लास वर्कभित्रको सबै चिजहरू राख्ने कुरो हामीले एक चरण गऱ्यौँ। अब क्लास वर्कको युनिट 1 युनिट 2 भनेरै राख्नुपर्छ भन्ने पनि हुँदैन। मैले अरू अरू क्लासहरूमा यहाँनिर मेरो भइराखेको अरू क्लासमा हेरौँ, यहाँ यो अनलाइन क्लास भन्ने कस रहेछ, यस्तो रहेछ, यसमा यति मात्र रहेछ। ल अर्को क्लास होला, यहाँ धेरैवटा क्लास हुन्छ नि त। अर्को क्लास ल यो क्लास अनुसार फरक फरक गरी क्लास क्रिएट भएको हुनसक्छ। म एउटा उदाहरण यहाँ दिउँ, क्लास क्रिएट। ल यो ठाउँमा क्लास, यसको क्लास क्रिएट अहिले जस्तै युनिट 1 युनिट 2 भएर भएको छैन। यसमा क्लासको यो ऊहरू राख्दाखेरि यसरी ग्रुप गर्दाखेरि यहाँ एउटामा यसरी राखिएको छ, अर्कोमा त्यसरी राखिएको छ, अर्कोमा त्यसरी राखिएको छ। जसो गर्दाखेरि ग्रुप राम्रो हुन्छ। यो टपिक्सको क्रममा ग्रुप क्रिएट गर्ने नै हो, ग्रुपलाई राम्रो बनाउने कुरो हो।
यस सर,
अब हजुर, अब यस
हामी 7 बज्न लागेछ, झन्डै 7 बज्नु।
ल हस् सर, अब यो क्लास वर्कको कुरो लगभग सिद्धियो। अब यो पिपलको कुरो अघि नै भएको छ। यहाँ को को टिचर हुनुहुन्छ भनेर यसरी देखिन्छ। ग्रेड भन्ने कुरो, अब ग्रेड भन्नेको बारेमा मैले अलिकति बताउँछु, त्यसभन्दा पछाडि गरौँ। यहाँ ग्रेड भन्ने शीर्षकमा यहाँ अघि क्वेसनहरू थियो, चारवटा क्वेसन बनाएर राखेको रहेछ। ग्रेडमा राख्ने बित्तिकै देखिन्छ। सेप्टेम्बर 23 सम्म गरी बुझाउने गरी एबाउट डिस्ट्रिक्ट भन्ने रहेछ। 15 मार्कको क्वेसन रहेछ। ड्यु डेट नभएको यो रहेछ 100को। सेप्टेम्बर 24 सम्म बुझाउने गरी भिडियो यो भन्ने क्वेसन रहेछ, 10 मार्क्सको रहेछ। अर्को सेप्टेम्बर 22 सम्म बुझाउने गरी राइट एबाउट your district यो क्वेसन रहेछ, यसको चाहिँ नम्बर छैन। अब यसमा हामी कसले कति कति ल्याउनु भयो भन्ने कुरो उतापट्टि चेक गर्न साथ तत्काल यहाँ देखिन्छ। चेक धेरैजना गरेको छैन होला। क्लासको एभरेज यो क्वेसनको लागि यति, यो क्वेसन छैन। यो नम्बर कसले कति कति ल्याउनु भयो भन्ने कुरो चेक गर्दाखेरिको यो तल। ल, अघि मैले जम्मा एक दुईजनाको गरेको थिएँ, एक दुईजना सर मिसहरूको यहाँ नम्बर देखिन्छ। ल, यहाँनिर 1 नम्बर आएको रहेछ। यो चेक भइसकेपछि टिचरले चेक भएर नम्बर दिनु भइसकेपछि त्यो ठाउँमा कति कति नम्बर आयो भनेर देखिन्छ। र प्रत्येक स्टुडेन्टको कुन क्वेसनमा कति नम्बर आयो यो ठाउँमा भयो, अनिखेरि कुन कुन गरिसकेको कति कति नम्बर आएको यो लाइनमा देखिन्छ। यो ग्रेड अन्तर्गत देखिने कुरो। यति हुँदाखेरि नर्मलमा हाम्रो गुगल क्लासरुमको एउटा स्टेप पुग्यो। अब यो गुगल यो क्लास ड्राइभ फोल्डर भन्ने यहाँ देख्दै हुनुहुन्छ। यसमा चाहिँ हामीसँग धेरैवटा क्लासहरू हुन सक्छन् हाम्रो क्लासरुमभित्र। त्यही भएर हामीले क्लासरुम क्रिएट गरेकै पिछेमा एउटा एउटा ड्राइभ फोल्डर बन्छ। त्यसमा स्टुडेन्टहरूले बुझाउनु भएको होमवर्क, आफूले राखेको चिजहरू एउटा सेपरेट फोल्डरमा गुगल ड्राइभमा गएर बस्छ। अटोमेटिक यो क्लासको नेम भएर बस्छ र त्यसमा त्यही फोल्डरभित्र यो क्लासभित्रका सबै मेटेरियलहरू त्यो फोल्डरमा पाइन्छ। र अब एउटा कुरो बाँकी बस्यो, यहाँ क्रिएट भन्ने ठाउँमा रियुज पोस्ट भन्ने कुरो हामीले गरेको छैन। यो रियुज पोस्ट भनेर चाहिँ यहाँभित्र मैले अहिलेसम्म यो एकाउन्टभित्रबाट जतिवटा क्लासहरू क्रिएट भएको छन्, यतिवटा क्लासभित्रमा प्रयोग भएको जुनसुकै मेटेरियल यो क्लासलाई पनि काम लाग्छ भने हामी यो ठाउँमा ल्याएर युज गर्न सक्छौँ। एउटै क्लास तल सोसियल 7 र 6 को कुरोमा कतिपय कुराहरू 6 को 7 लाई काम लाग्छ, 7 को 6 लाई काम लाग्छ, अथवा 9 र 10 8 9 त्यस्तो हुनसक्छ। त्यस्तो भयो भने हामी रियुज पोस्ट गर्छौँ र त्यही पोस्टहरू यो ठाउँमा प्रयोग गर्छौँ। गर्दाखेरि स्लाइटली एडिट गर्नुपर्ने भए पनि हामी एडिट गर्छौँ। रियुज पोस्ट कुन चाहिँ क्लासको पोस्ट ल रियुज गर्ने भनेर एउटा ल यो पोहोरको सालको रहेछ, यो अहिले क्रिएट गरेको यो 550मा यो अस्ति नै उ गरेको, यसभित्रको काम लाग्ने छ कि भनेर यहाँका पोस्टहरू अब कुनै काम लाग्ने छ भने ल यो पोस्ट हामी रियुज गर्ने हो। कस्तो यो ल यसमा नयाँ बनाइदिउँ ताकि गर्नुपर्ने हुनसक्छ, रियुज गरिदियो भने उतापट्टि प्रयोग भएको यहाँ पनि प्रयोग गर्न पाइने हुन्छ। ल यस्तो आयो र यहाँनिर एसाइन गरिदिउँ भन्यो भने यसमा यो लगाउन पाइन्छ। एकतिर बनाएको चिज अर्कातिर पनि प्रयोग हुने प्रयोग गर्न सकिने गरी अथवा यसमै अलि अगाडि बनाएको उसलाई फेरि रियुज गर्न सकिने कुरो। अर्को यो क्विजहरू अघिल्लोमा बनाएका छौँ, क्विज धेरैवटा सेटिङ मिलाएको अघि हजुरहरूले देख्नुभयो, त्यति सेटिङ चाहिँ नमिलाउने, त्यहीलाई रियुज गर्ने, क्वेसन मात्र अलिकति परिवर्तन गर्ने भनेर पनि हामी पोस्टलाई रियुज गर्न सक्छौँ। ल गुगल क्लासरुमको लागि मेन मेन कुरा सर र यति यति कुराहरूले आधारभूत थिम बन्छ। यसमा जाँदाखेरि थप प्र्याक्टिसहरू हुँदै जान्छ र हामीले सिम्पल टुल हो, सब एलएमएसको सबभन्दा सजिलो यो गुगल क्लासरुम हो। एक दुई दिन दुई तिन दिन सिक्दाखेरि हुने, नत्र भने योभन्दा बढी मुडलको कुरो छ, मुडल इफोर्ट गर्ने अलिक कडा चिज हो। अर्को टिम्सको कुरो छ, त्यो माइक्रोसफ्ट एकाउन्टको टिम्स त्यो संस्थाले नै गरिदिनुपर्छ, हाम्रो व्यक्तिगत बुताले त एउटा प्राइभेट माइक्रोसफ्ट क्लास चलाउने कुरामा फेरि हुँदैन। र यो गुगल क्लासरुम हामीले मेटेरियलहरू राख्ने, टेस्ट लिने, जाँच लिने कुराहरूमा यो प्रयोग गर्न, यसमा अहिलेको फर्मलाई हामी जाँचको रूपमा प्रयोग गर्न सक्छौँ।
रिलायबलता धेरै कुराहरू भएको अलि एडभान्स फोरममा जानुपर्ने हुन्छ। तत्काल क्लास लिनलाई अहिलेको फर्महरूले क्लास लिन सक्छौँ, एसाइनमेन्टहरूले के अरे एसाइनमेन्ट र फर्मले हामी मूल्याङ्कन गर्न सक्छौँ र मेटेरियलहरू हामी एक किसिमले दिन सक्छौँ। केही जिज्ञासाहरू भए च्याट बक्समा लेखिदिनु होला, साथीहरूले पनि पक्कै त्यता उत्तर दिनुहुनेछ। ल सर, यति भन्दै म बिदा हुन चाहे।
हुन्छ, धन्यवाद।
हस्त लक्ष्मण सर, नमस्कार।
नमस्ते। प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सचिव र आजका प्रमुख प्रशिक्षक आदरणीय हरिहर दाहालज्यूलाई धेरै धेरै धन्यवाद। र आज हामी कार्यक्रमको अन्ततर्फ गइरहेका छौँ। अब हामी यो कार्यक्रमको अन्त गर्नुभन्दा अगाडि आज हामीसँग श्री सुदर्शन घिमिरेज्यू हुनुहुन्छ। उहाँ शिक्षा पत्रकार समूहको संस्थापक हुनुहुन्छ र त्यसै गरी हामी सबैले पढेको देखेको शिक्षक मासिकका पनि उहाँ संस्थापक हुनुहुन्छ र अहिले सिकाइ समूहका अध्यक्ष हुनुहुन्छ। र म आदरणीय श्री सुदर्शन घिमिरेज्यूलाई आजको यो कार्यक्रममा छोटो समीक्षा र पृष्ठपोषणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मण सर, यहाँहरूसँग जोडिने मौकाका लागि धन्यवाद। यो दोहोरो एक किसिमको भर्बल भोकल भयो। अब हामीहरू अलिअलि अब पत्रिकाको माध्यमद्वारा त अलिक लामै समयदेखि जोडिएकै थियौँ। शिक्षक पत्रिका 64 सालमा सुरु गरेको हामीले, भनेपछि यहाँहरूमध्ये धेरैजना त्यसको पाठक अवश्य पनि हुनुहुन्थ्यो होला, हुनुहुन्छ होला। मैले हिजो पनि हाम्रो लक्ष्मण सरको ले आमन्त्रण गर्नुभएको थियो। मैले अलिकति समय निकालेर यो सुनेको थिएँ, यो कार्यक्रममा यसो अलिकति अब्जर्भेसन गरेको थिएँ। यहाँहरूको यो बिचमा नाम धेरै सुनेको प्रविधि मैत्री, प्रविधि मैत्री भन्ने चिज चाहिँ र वास्तवमा प्रत्येक सङ्कट एउटा आफैमा अवसर हुने रहेछ। प्रविधि अब हामीलाई अब अरू अरू ठुल्ठुला सङ्कट कोरोनाको अरू अरू त्यसले हामीलाई पारेका बहुआयामिक असरहरू प्रभावहरू दिइरहेका छन्। तर एउटा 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 अलि धेरै सकारात्मक कुरा चाहिँ यो समयमा हामीले प्रविधि खास गरिकन शिक्षामा, शिक्षकको समुदायमा प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा एक किसिमको बाढी नै आएको देख्छु मैले। र त्यसमा अझ यहाँहरूले आफै इनिसिएट गरेर, मलाई लक्ष्मण सरले बताएअनुसार यहाँ खालि पब्लिक मात्रै नभएर प्राइभेट स्कुलको साथीहरू पनि हुनुहुन्छ अरे भनेपछि मलाई लाग्छ पहिलोपटक नेपालमा पब्लिक र प्राइभेट स्कुलको एउटा साथीहरूको एउटा म्युचुअल एउटा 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 फोरम बनेको जस्तो लाग्यो। त्यो पनि एउटा राम्रो कुरा हो। र खासै प्रविधिमा यहाँहरूले जुन प्रयोग गरेर सिक्ने जुन चाह, जुन एउटा चाहिँ नि छटपटिएर केही गर्नुपर्छ भन्ने भावना र लाई र समयलाई सदुपयोग गरेर चुनौतीहरूलाई सामना गर्ने जुन प्रयास गर्नुभएको छ, यो सधैँ राम्रो स्तुत्य प्रयास हो। त्यसको निम्ति म यहाँहरूको लाई प्रशंसा गर्न चाहन्छु र हार्दिक बधाई शुभकामना ज्ञापन गर्न चाहन्छु। यो प्रविधिको कुरा गर्दा चाहिँ दुई तिनवटा इन्सिडेन्टहरू म यहाँहरूसँग सेयर गर्छु। एउटा चाहिँ 2063 सालतिर म अघि लक्ष्मण सरले भन्नुभयो शिक्षामा मूलधारको मिडियाले शिक्षामा चाहिँ हामी पत्रकारिता सुरु गर्दा 52-53 सालमा अहिले पनि राजनीतिको डोमिनेसन छ, त्यो बेला त भयङ्करै हुन्थ्यो। शिक्षाको कुरा गर्दा चाहिँ एसएलसीको रिजल्ट अथवा एसएलसीको जाँच अनि टियुको दीक्षान्त समारोहको मात्रै यसो इभेन्ट कभरेजको रूपमा शिक्षा मन्त्रीको भाषण मात्रै कहिलेकाहीँ यसो वर्षमा चाहिँ नि मुस्किलले 10-20 वटा चाहिँ नि इभेन्ट कभरेज हुँदो रहेछन्। हामीलाई त्यस्तो यो अलिकति यसलाई शिक्षामा त थुप्रै मुद्दाहरू पो छन् भनेर खासमा म संसदको पत्रकारिता गर्थेँ। मैले पुरानो संसद 53-59 सालको संसदमा मैले थुप्रै मन्त्रीहरू, एक दुईजना प्रधानमन्त्रीहरू, अनि अब सिनियर ब्युरोक्राट, पोलिटिसियन, सांसदहरू, अब प्रोफेसरहरू, डक्टरहरू, थुप्रै मान्छेको अन्तर्वार्ता, मलाई लाग्छ 600-700 मान्छेहरूको अन्तर्वार्ता गरेँ होला मैले। तर त्यस क्रममा चाहिँ नि शिक्षाको पत्रकारिता, शिक्षालाई चाहिँ मिडियाको मूल एजेन्डा भएको रहेनछ भन्ने रियलाइज गरेर मैले अलिअलि म एउटा प्लेटफर्ममा काम गर्थेँ पत्रिकामा, त्यहाँ लेख्थेँ। त्यसपछि हामीले शिक्षा पत्रकार समूह बनायौँ 56 सालमा को लास्टमा र 57 साल मङ्सिरदेखि हामीले काम गर्न थाल्यौँ। र त्यस यता मलाई लाग्छ हाम्रो अगुवाईमा अथवा हामीले काम गरेको भएर यो शिक्षा पनि मिडियाको विषय रहेछ भनेर त्यसपछि लेखन अलिकति हामी प्रत्येक हप्ता यहाँले जसरी अहिले कार्यक्रम चलाउनु भएको छ आफ्ना लागि हामी चाहिँ शिक्षाका मुद्दामा हामी छलफल चलाउँथ्यौँ। हिजो विद्यानाथ सर आउनुभएको थियो। विद्यानाथ सर हाम्रो एक किसिमको मेन्टर हो। आजभन्दा 20 वर्ष पहिला उहाँहरू मना वाग्ले, विद्यानाथ कोइराला, डाक्टर तीर्थ खनिया, केदार भक्त माथेमा सर, डाक्टर मिनबहादुर विष्ट, उहाँहरू हाम्रो सल्लाहकार हुनुहुन्थ्यो, हाम्रो संस्थापक सल्लाहकार। उहाँहरूको मेन्टरसिपमा हामीले शिक्षाको पत्रकारिता, शिक्षाका मुद्दाहरू बुझ्न सिक्न थालेको अनि त्यस अनुसार हामीले काम गऱ्यौँ। र मलाई लाग्छ 60-61 सालमा आउँदाखेरि चाहिँ मूलधारको मिडियामा शिक्षाले एउटा ठुलो स्थान पाउँदै गयो। हामीले त्यसपछि अझ त्यसलाई संस्थागत गर्न, डायलगहरू क्रिएट गर्न, त्योभन्दा पहिला चाहिँ सेरिडको, तपाईँहरूलाई थाहा छ सेरिड भन्ने त्रिभुवन विश्वविद्यालयको शिक्षा विकास तथा अनुसन्धान केन्द्रमा चाहिँ नि 2 महिनामा एउटा छलफल हुन्थ्यो त्यहाँ। त्यो छलफलमा म थुप्रै पटक भाग लिएको छु। त्यो छलफललाई हामीले पब्लिक डिस्कोर्समा सरकारवालाहरूलाई राखेर तपाईँहरूका शिक्षाका नेताहरू तपाईँको चाहिँ नि केशव भट्टराई, माधव अधिकारीदेखि अहिलेका साथीहरूसम्म, लक्ष्मणजीहरूसम्म हामीले छलफलमा उहाँहरूलाई डाक्थ्यौँ, सरकारवाला सबैलाई ल्याउँथ्यौँ। त्यसले एउटा नेपालमा मिडियाको कभरेज छ नि शिक्षामा मुद्दामा केन्द्रित भयो र शिक्षा पत्रकार समूह हामीले इस्टाब्लिस गरेर एउटा त्यो काम राम्रै हुन गएछ जस्तो लाग्छ। पछि चाहिँ नि शिक्षा पत्रकार समूहको लिडरसिपमा म मेरो टर्म सकिएपछि शिक्षकका निम्ति पत्रिका निकाल्नुपर्छ भन्ने अब लाग्यो। केही न केही शिक्षामा अलिकति काम लाग्ने काम के होला भन्दाखेरि शिक्षकहरूको मोटिभेसन, उहाँहरूको लर्निङ सेयरिङ प्लेटफर्म र उहाँहरूको अलिकति यो प्रोफेसनल डेभलपमेन्टमा सपोर्ट गर्ने र उहाँहरूका कुरा पनि थुप्रै समस्याहरू मर्काहरू छन्, अनि एउटा प्लेटफर्म चाहिन्छ होला भन्ने लागेर मलाई एकदम सम्झना छ, केदार भक्त माथेमा सर, मनो वाग्ले, विद्यानाथ कोइराला, हामी र त्यो बेलाको शिक्षक युनियनको अध्यक्ष केशव भट्टराई सर, हामी चारजनाको संयुक्त छलफलबाट वास्तवमा शिक्षकको लागि पत्रिकाको अवधारणा जन्मिएको हो। त्यो अवधारणा पछि हाम्रो माथेमा सरले कनक दीक्षितलाई सुनाउनु भएछ, उहाँलाई असाध्यै मन परेछ, उहाँले पैसा खोज्नुभयो। हामी राजेन्द्र दाहाल त्यो बेलामा राष्ट्रपतिको सल्लाहकार हुनुहुन्थ्यो, उहाँसहितको हामी टिम ले हामीले काम सुरु गऱ्यौँ। शिक्षक कस्तो रह्यो के रह्यो यहाँहरूले आफै अन्दाज गर्नुहुन्छ, यहाँहरू आफै पाठक हुनुहुन्छ कतिपय, अब त्यसको बारेमा मैले केही भएन। त्यसपछि म यो ब्याकग्राउन्ड किन जोडेको भने शिक्षकमा तपाईँको अनि हामीले म शिक्षा पत्रकार समूहको अध्यक्ष हुँदाखेरि त्यो बेलाको 63 सालमा मङ्गल सिद्धि मानन्धर राजाको शासन हटेर डेमोक्रेसी पुनर्बहाली भएपछि मङ्गल सिद्धि मानन्धर शिक्षा मन्त्री हुनुहुन्थ्यो, म शिक्षा पत्रकार समूहको अध्यक्ष थिएँ। शिक्षाको सञ्चार रणनीति चाहियो। सञ्चार साह्रै असाध्यै महत्त्वपूर्ण माध्यम हो। अहिले हामीले प्रयोग गरिरहेको यो जुम पनि सञ्चारको माध्यम हो, जसले हामी देशभरिका साथीहरूलाई जोड्ने अवसर दिएको छ। अनि हामीले शिक्षाको सञ्चार रणनीति बनाउनु पर्यो भनेर माग गऱ्यौँ। मन्त्रीजीले एउटा कार्यदल बनाउनु भयो। त्यो कार्यदलमा चाहिँ नि डाक्टर विद्यानाथ कोइराला सर पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अनि हामीहरू 5-7 जनाको एउटा कार्यदलले त्यो बेलामा 63 सालको कुरा गर्दैछु, 63 साल माघ फागुनमा हामीले रिपोर्ट दिएका थियौँ। त्यो बेलामा आजभन्दा 14 वर्ष पहिला हामीले चाहिँ नि यो online platform digital content चाहियो, अनलाइनहरूबाट शिक्षकलाई ट्रेनिङ र बच्चाहरूलाई एजुकेसनको कुराहरूको सिफारिस गरेका थियौँ। त्यसपछि गएर प्रत्येक बच्चाको हातमा चाहिँ नि यो डिजिटल डिभाइस हुनुपर्छ र प्रत्येक बच्चा स्कुल स्कुलमा इन्टरनेट पुग्नुपर्छ, प्रत्येक बच्चाको हातमा चाहिँ इन्टरनेटको एक्सेस हुनुपर्छ भन्ने कुराहरू पनि हामीले सिफारिस गरेका थियौँ। र तपाईँको त्यसपछि अब त्यो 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 यो चाहिँ 63 सालको कुरा भयो। अर्को वर्ष चाहिँ तपाईँको 64 सालमा चाहिँ हाम्रो पोहोर साल तपाईँहरूले बाबुराम पौडेलको नाम सुन्नुभएको छ, शिक्षा मानव स्रोत विकास केन्द्रको पोहोर सालसम्म डिजी हुनुहुन्थ्यो। उहाँ त्यो बेलामा सेकेन्ड क्लास अफिसर हुनुहुन्थ्यो। उहाँ चाहिँ नि एक दिन म कहाँ, मलाई मेरो सम्झना भएसम्म एउटा फाइल बोकेर म कहाँ आउनु भएको थियो। उहाँ चाहिँ त्यहाँको डेपुटी डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले के भन्दै आउनुभयो भने मलाई फोन गरेर समय लिनुभयो, आउनुभयो मेरो अफिसमा अनामनगरमा। अनि उहाँले भन्नुभयो, सर यो वान ल्यापटप पर चाइल्ड भनेर एउटा चाहिँ नि अवधारणा जस्तो आएको रहेछ, यो केहीले पैसा डेनिस एम्बेसीले पैसा हाल्छु भन्छ, एउटा ओएलई भन्ने संस्थाले काम गर्छु भन्छ, यसलाई हामीले अनुमति दिनुपर्ने हो कि होइन, म चाहिँ कन्फ्युज भएँ, सरले मलाई आइडिया दिनु पर्यो भनेर उहाँ अब पुरै ढट्टा फाइल बोकेर आउनु भएको थियो। अनि हामी एकछिन छलफल गऱ्यौँ, राम्रैसँग छलफल गऱ्यौँ र मैले छलफलमा दुईवटा कुरा भनेको रहेछु। मैले एउटा चाहिँ मैले बच्चाको हातमा प्रविधि पुग्यो भने त्यसको ठुलो फाइदा छ, अवसर छ, ठुलो भयङ्कर छ। त्यो भनेको के हो भनेदेखि या त शिक्षक बदलिन्छन् या त शिक्षक कक्षाबाट भाग्छन्, अर्को कुनै विकल्प छैन, उनीहरूसँग चोइस छैन। बच्चाको हातमा प्रविधि पुग्यो भने हामी ठुला मान्छेसँग कुनै चोइस छैन।
त्यस कारणले मेरो विचारमा शिक्षकलाई बदल्ने, बच्चाको हातमा प्रविधि पुग्यो भने बच्चा अघि अघि शिक्षक पछि पछि हुन्छन् र तपाईँको अब कन्टेन्ट शिक्षकले बुझेको हुन्छ, प्रविधिमा बच्चाहरू नै फास्ट फरवर्ड हुन्छन्, हामीसँगै सिक्छन् तर हामीभन्दा उनीहरूले हामीलाई कहाँ हो कहाँ पछाडि छोड्छन् भनेको थिएँ। अस्ति यो माघमा उहाँ रिटायर हुनुभयो, उहाँ रिटायर भएपछि यो लकडाउनभन्दा पहिला मेरो अफिसमा आउनुभएको थियो। मैले यो प्रसङ्ग उहाँलाई उठाउनु भयो, सरले मलाई 64 सालमा त्यो ओएलपिसीको म कन्फ्युज भएको थिएँ र मैले मेरो डायरीमा लेखेको छु, त्यो एकदम सुनको अक्षर जसरी मैले लेखेर राखेको छु, अहिले पनि मेरो डायरीमा छ। तपाईँले शिक्षक बच्चाको हातमा प्रविधि पुर्याइदियो भने या त शिक्षक बदलिन्छन् या त शिक्षक भाग्छन् भन्नुभएको थियो, त्यो हो रहेछ भन्नुभयो र उहाँले त्यसलाई अनि सिफारिस गर्नुभयो। जनार्दन नेपाल डिजी साहब हुनुहुन्थ्यो, उहाँले सिफारिस गरेपछि जनार्दन सरले ओके गर्नुभयो र यो चाहिँ नि ओएलपिसीले काम गर्यो। यसरी तपाईँको एउटा यो 64 सालको कुरा हो। प्रविधिमा एउटा सानो इभेन्ट, म पनि पोलिसीमा काहीँ न काहीँ जोडिनँ, एउटा सानो सल्लाह हामी जस्ता एकदम आम मान्छेको सल्लाह कोही काम लागेको, प्रविधिको असाध्यै ठुलो महत्त्व छ, अहिले हामी प्रयोग गरिरहेका छौँ। अर्को चाहिँ शिक्षक पत्रिकामा तपाईँहरूले मध्ये कतिले पढ्नु पनि भयो होला, 67 सालमा हामीले मोबाइल लर्निङ एउटा कभर स्टोरी 10, 15, 20 पेज जतिको मोबाइल लर्निङ, मोबाइल थ्रु लर्निङको कुरा गरेका छौँ।
दर्शन तथ्य
बच्चाहरूको लर्निङमै जोड्नुपर्छ भन्ने हिसाबले नै हो। जमाना मोबाइल लर्निङको भन्ने थियो हेडलाइन, अब हामी मोबाइल लर्निङमा त्यो 67 सालको कुरा हो। अनि 68 सालमा को मलाई फागुनमा जस्तो लाग्छ, अहिले राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष लक्ष्मण शर्माजीको पनि उहाँको एउटा कोरिया अनुभव, उहाँ कोरियामा भर्खर घुमेर आउनु भएको थियो। उहाँ असाध्यै स्मार्ट टिचर हुनुहुन्छ, पब्लिक स्कुलमा अलिकति साँच्चीकै एउटा तपाईँहरूमध्ये थुप्रै पब्लिक स्कुलमा हुनुहोला, तपाईँहरूले पनि गरिराख्नु भएको छ, उहाँले पनि केही काम गरेको, उहाँको चाहिँ मैले स्कुल पनि भिजिट गरेको हिसाबले लक्ष्मणजीलाई एउटा लेख लेख्नु भएको, संस्मरणात्मक लेख, हामीले शिक्षा र प्रविधि सम्बन्धी बाल शिक्षा र प्रविधिको कुरा जोडेर शिक्षा र प्रविधिको कुरा हामीले एउटा अङ्क त्यो बेलामा निकालेका थियौँ 68 सालमा। मैले यति मात्रै तिनवटा सन्दर्भ यहाँ राखेपछि अब म के मेरो अलिकति समय चाहिँ म यहाँहरूलाई यो मौकालाई सदुपयोग पनि गर्न चाहन्छु। यहाँहरू शिक्षामा रूपान्तरणमा लाग्नु भएको छ, साँच्चीकै भित्रैबाट लाग्नु भएको हो। यहाँहरू भोलिन्टियरली यत्रो साँझको समयमा आफ्नो अरू परिवारसँग अरू कामहरूमा को समय छुट्याएर यहाँ काम गर्नुभएको छ। अब हामीले यो पुरानो शिक्षा, अब कोभिड पछि अबको शिक्षा उस्तै रहनेवाला छैन। कोभिडले हामीलाई हामी 6-8 महिनादेखि छौँ, असाध्यै धेरै कुराहरूको पाठ पढाउनेवाला छ, अलिअलि पढाइ पनि सक्यो। र अबको शिक्षा मेरो विचारमा मैले जति यहाँहरूसँग शिक्षक साथीहरूसँग म देशभरि घुम्ने मौका पाएँ, अध्ययनका क्रममा, अनुसन्धानका क्रममा मैले नेपालका नीति निर्माता अनि शिक्षाविदहरू, शिक्षाविद 30-40 जना शिक्षाविददेखि कम्तीमा पनि त्योभन्दा बढ्तैसँग अन्तर्क्रिया गर्ने मौका पाइएको छ। काठमाडौँ विश्वविद्यालयले मलाई वर्षमा एकपल्ट कम्तीमा बोलाउँछ, त्यहाँ मैले पिएचडीका साथीहरूसँग, एमफिलका विद्यार्थी साथीहरूसँग मैले इन्टरेक्सन गर्ने मौका पाउँछु। टियुमा पनि विद्यानाथ सर हुँदा बोलाउनुहुन्थ्यो, अहिले पनि कहिलेकाहीँ जान्छु, बोलाउनुहुन्छ। त्यसरी कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अब हामी सही समयमा आइपुग्यौँ, अब हामी ढिला गर्नुहुन्न कि अब शिक्षामा हामीले फड्को मार्नु पर्यो। म बुदामा भन्छु, शिक्षा भनेको अब नो your self र एक्सप्लोर your self रहेछ। अब अहिले सब्जेक्ट कन्टेन्ट आएकोमा बच्चाले तपाईँहरूले पढ्नु भएको छ, पाउलो फ्रेरेले भने जस्तो ब्याङ्किङ कन्सेप्ट 6 यो समय सकियो। अहिले गुगल क्लासरुम मैले हेर्दै गर्दा मेरो दिमागमा त्यही घुमिराखेको थियो, त्यहाँ प्रविधिलाई प्रयोग गर्नुपर्छ, तर त्यो पेडागोजिकल एप्रोचमा हाम्रो चाहिँ टुल मात्रै हो, त्यो हाम्रो सहयोगी हो। त्यस कारणले तर हामीले सिफ्ट गर्नुपर्ने कुरा के हो भने बच्चालाई चिन्ने, बच्चालाई डिस्कभर गर्ने र बच्चालाई एक्सप्लोर गर्ने, बच्चालाई डेभलप हुने सपोर्ट गर्ने हो। बच्चाको निड, बच्चाको इन्ट्रेस्ट, उसको एबिलिटीलाई हामीले पहिला डिस्कभर गरिसकेपछि उसलाई हामीले डेभलप गर्नलाई सपोर्ट गर्ने हो। त्यस कारणले अब तपाईँको अबको 21st सेन्चुरीको कुरा गर्दाखेरि बच्चाले कति विषयमा ज्ञान हासिल गरेको छ भनेर खास अर्थ राख्दो रहन्छ। एडवर्ड डी बोनो भन्ने एकजना बेलायतका सुप्रसिद्ध कन्सल्ट्यान्ट लेखकले लेखेका छन्, उनको देशमा स्कुल लेभलको गणितको 97% चाहिँ प्रयोग हुँदो रहन्छ, रियल लाइफमा जम्मा जम्मी 3%। मलाई लाग्छ हाम्रोभन्दा उनीहरूको करिकुलम अझै वेटेज कम छ क्या, weightage in the sense content असाध्यै अरू हल्का छ। हामी कहाँ चाहिँ तपाईँको स्कुलको 11-12 को गणित पढ्दाखेरि चाहिँ मान्छे लगभग लगभग मास्टर्स गरे बराबरकै हिसाबले हामीले सबैलाई विज्ञ बनाउने हिसाबको सोचाइ छ। स्कुल एजुकेसनको पर्पस त्यो होइन रहेछ। त्यसैले स्कुलले बच्चालाई केही आत्मविश्वास, I can do भन्ने आत्मविश्वास भर्ने रहेछ। अनि त्यसपछि उसले आफूलाई चिनोस्, मेरो क्षमता, मेरो सामर्थ्य, मेरो रुचि, मेरो क्षमता पनि चिनोस् भन्ने हिसाबले हामीले काम गर्नुपर्ने रहेछ। त्यसैले अब मैले बुझेको मेरो लिमिटेड बुझाइमा चाहिँ के छ भने बच्चाहरूलाई चिन्ने, र बच्चाहरूलाई एक्सप्लोर गर्ने नै हिसाबले हो। र प्रत्येक बच्चाको लागि छुट्टै करिकुलम चाहिन्छ। पश्चिममा हावार्ड गार्डनरको मल्टिपल इन्टेलिजेन्सको कन्सेप्ट 1983मा आएपछि अब 90sदेखि पश्चिमले अलिकति यसमा जोन डुबेले 1915देखि जुन एउटा डिस्कोर्स सिर्जना ल्याएका थिए प्रोग्रेसिभ एजुकेसनको, अहिले 90sमा आउँदा त्यो अलिकति परिष्कृत भएको छ। र तपाईँको उनीहरू त्यो बाटोमा उनीहरूको तपाईँहरूले ओइसिडीको स्कुलिङ फर टुमोरोज भन्ने सिरिजहरू पढ्नुभयो भने अब 100जनाभन्दा कम बच्चाहरू भएको एउटा स्कुल, तर जहाँ त्यो एउटा बसमा सधैँ संसार घुमाएर विभिन्न ठाउँमा घुमाएर एक्सपेरिमेन्ट गर्ने एउटा एफेक्सनबाट तपाईँको पढाइ सुरु हुन्छ, उनीहरूको लर्निङ, उनीहरूको एक्सप्लोरेसन जोर्नी सुरु हुन्छ। स्कुललाई अब एक्सप्लोरेसनको जोर्नी बनाउनु पर्यो, कन्टेन्ट लोड होइन। हामीले के बुझ्नुपर्ने रहेछ भने बच्चा यो धरतीमा पूर्वजको ज्ञान हासिल गर्न टाउकोमा हाल्न जन्मेको होइन रहेछ, बच्चाको आफ्नै प्रयोजन रहेछ। हामी पनि हिजो बच्चा हुँदा हाम्रो पनि प्रयोजन, हामी पूर्वजहरूले के के सिकेका थिए त्यो हाल्न पर्यो टाउकोमा भनेर हामीलाई स्कुलमा त्यस्तो कहिल्यै मन लागेन। हामीले आफ्नो इन्ट्रेस्ट अनुसार, हाम्रो आफ्नो रुचि अनुसार, आफ्नो आफ्नो एउटा पर्सपेक्टिभमा काम गर्न खोज्दा रहेछौँ। बच्चाको कुरा त्यो रहेछ। त्यसैले ब्याकग्राउन्डमा हामीलाई हिजोको कुरा आफै आउँछ। हाम्रो इन्ट्रेस्टमा कसैलाई साइन्टिस्ट, म स्पेस साइन्समा काम गर्छु भन्यो भने आजसम्म स्पेस साइन्समा के के काम भयो भन्ने कुरा नलेज, ब्याकग्राउन्ड नलेजमा उनीहरूले खोज्छन्। हामी शिक्षक हुनुको नाताले हामीले उनीहरूलाई त्यसमा सघाउने हो। कसलाई केमा इन्ट्रेस्ट छ, बेसिक कुराहरू दिने कुरामा अलिकति ध्यान दिनु पर्यो भन्ने मात्रै हो। अब बच्चा इनोभेटिभ बच्चाले मात्रै अबको दुनियाँमा प्रतिस्पर्धा गर्न सक्छ। इनोभेटिभ चिया पसल खोल्यो भने नि अर्को छिमेकको चिया पसलभन्दा, कफी सपभन्दा भिन्न किसिमको टेस्ट सेल गर्नु पर्यो। जसरी हाम्रो अनुहारमा युनिकनेस छ, त्यसै गरी उसको आइडियामा पनि युनिकनेस छ। अब क्रिएटिभिटी, अब इनोभेसन हो। त्यस कारणले अब त्यो कारणले गर्दाखेरि अब सब्जेक्ट कन्टेन्ट हाल्ने कुरा चाहिँ नि बाट हामी मुक्त हुनुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ भन्ने लाग्छ। यसमा चिन्तन गर्न जरुरी छ। यो सन्दर्भमा मलाई लाग्छ म एउटा किताब यहाँहरूलाई देखाउन चाहन्छु। सिकाइ समूह सुरु गरेपछि 2070 71 72, यो चाहिँ 73 सालमा छापेको। हामीले यो असफल स्कुल भन्ने जोन हल्ट सन् 60को अमेरिकाको कुरा हो यो, तर नेपालीमा यहाँहरूमध्ये कतिले पढिसकेका पनि हुनुपर्छ, किनभने यो किताब नेपालमा निकै मन पराइयो। सन् 60को अमेरिका भए पनि नेपालमा यो किताब धेरै मन परायो। मलाई लाग्छ यो किताब हामीले मोर देन 10,000 कपीभन्दा बढी यो किताब गइसकेको छ, छलफल हुन्छ। काठमाडौँ विश्वविद्यालय त यसलाई उसले आफ्नो पाठ्यक्रमको एउटा अङ्ग बनाएरै उहाँहरूले एमफिलको कक्षामा पढाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले अबको पुनः मैले यो किन देखाएको भने हामीलाई चिन्तन गर्न, पुनर्चिन्तन गर्न, जाँचको बारेमा, हाम्रो पुराना नियमहरूका बारेमा यसले एउटा आधार प्रदान गर्छ र हामीले अब रिथिङ्किङ गरौँ। हाम्रो सर म्याडमहरू, मेरो त्यति अनुरोध, त्यसको लागि मैले भनेको। र मलाई लाग्छ अब हामी प्रविधि मैत्री शिक्षक तपाईँहरू जो आफै जागेर आफ्नै हिसाबले यहाँहरू हिँड्ने जुन प्रयास गर्नुभएको छ यो असाध्यै स्तुत्य छ। अब तपाईँ हामी मिलेर, मलाई लाग्छ सिकाइ समूह यहाँहरूसँग मिलेर काम गर्नको निम्ति उत्सुक पनि छ, किनभने अब नेपालमा शिक्षामा रूपान्तरण नेपालका पोलिसी मेकरहरूले त्यति धेरै गर्दैनन्, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त गएको 20 वर्षदेखि यहाँ 20 वर्ष यता प्रत्येक शिक्षा मन्त्री, शिक्षा सचिव र शिक्षामा ब्युरोक्राट्सहरू तपाईँको मैले चिनेको छु, मैले मेरोसँग इन्टरेक्सन भएको छ। तपाईँहरूलाई अचम्म लाग्ला अहिले, तर मोस्टली उहाँहरू चाहिँ त्यति धेरै चेन्जमा त्यति धेरै चाहिँ नि धेरै देखिनँ मैले, अलिअलि मात्रै हो, कुरा मिठै हुन्छन् तर त्यसलाई नतिजामा उहाँहरूले अहिलेसम्म पुऱ्याउनु भएको छैन। अहिले शिक्षाको ब्युरोक्रेसीमा जो हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, डिजी साहबहरू हुनुहुन्छ, उहाँहरू सबै मैले शाखा अलिकति हुँदाखेरि भर्खर भर्खर सेवा प्रवेश गर्दा चिनेका साथीहरू जस्तै हुनुहुन्छ, मेरो साथीहरू नै हुनुहुन्छ उहाँ। तर हाम्रो यस्तो निर्णय पद्धति यस्तो छ कि त्यो उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूको कुरा एकदम ठिक हो जस्तो पनि उहाँहरूले मान्नुहुन्छ, गर्ने हो भन्ने पनि छ। तर हाम्रो निर्णय प्रक्रिया यस्तो छ कि हाम्रोमा खासै ठुलो चेन्ज सिफ्टिङ आएको छैन। त्यस कारणले हामीले दुईवटा, एउटा चाहिँ मसिना चेन्जमा यहाँ जस्तो यहाँले प्रविधिमा अहिले जुन सिकिराख्नु भएको छ यो असाध्यै राम्रो छ, यसलाई धेरै अगाडि बढाउनुहोस्। यसमा तर थुप्रै कुरा थपेर लैजानु पर्नेछ। मुख्य कुरा के हो भने अब हामीले रिथिङ्किङ गरौँ। र म यहाँहरूलाई, हाम्रो प्रविधि मैत्री शिक्षक समाजको साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब शिक्षामा रिथिङ्किङको, नयाँ किसिमको शिक्षामा रूपान्तरणको कोर एजेन्डाहरूमा हामी मिलेर छलफल गरौँ। यो प्रविधिलाई जोड्दै गर्दा, प्रविधिलाई प्रयोग गर्दै गर्दा, प्रविधिलाई कसरी प्रयोग गर्ने भनेर सिक्दै गर्दा चाहिँ नि त्यसलाई प्रयोग गरौँ। र हामी मेरो विचारमा अबको एकाध वर्षमा शिक्षामा हामीले रूपान्तरण गरेर नयाँ एजेन्डाहरूलाई इस्ट्याब्लिस गरेर छलफल गरौँ। र एजेन्डा मैले भनेको कुरा नै सबै थोक होइन, हामी सब बसेर छलफल गरौँ, के लाग्छ त यहाँहरूको यत्रो ठुलो अनुभव छ, मैले त यहाँहरूकै अनुभवबाट मैले यहाँहरूलाई यो कुराहरू सेयर गरेको, मेरो कुनै भिन्न दृष्टिकोण यसमा होइन। वास्तवमा केही ग्लोबल डिस्कोर्स होला, केही हाम्रा दार्शनिकहरूका कुराहरू होलान्, केही तपाईँहरूको अनुभव र केही बच्चाहरूसँग, म स्कुलमा जाँदाखेरि जहिले पनि बच्चाहरूसँग कुराकानी गर्छु।
भन्ने चौरमा एउटा कार्यक्रम थियो, त्यहाँ वास्तवमा त्यहाँ उहाँसँग भेट भयो जस्तो लाग्छ मलाई। त्यसपछि बल्ल अहिले यो 3-4 दिन यता हामी जोडिया छौँ, बिचमा अलिक ग्याप भयो, ठिकै छ। अब तर हामी एकदम सही समय आएको छ, हामी रिथिङ्किङ गरौँ। र साथीहरूलाई मेरो के हामीले के गर्नुपर्ने छ, हामी ठुला मान्छे भएको कारणले हाम्रो सिक्ने क्षमता पनि कमजोर रहेछ, कमजोर हुँदै जाँदो रहेछ। यो चाहिँ एडल्ट साइन्सले, ओइसिडीले the birth of learning science भन्ने एउटा किताब निकालेको छ। तपाईँहरूलाई यदि इच्छा लाग्छ भने म त्यो सेयर पनि गरौँला, एडल्टले कसरी सिक्छ, बच्चाले कसरी सिक्छ भन्ने बारेमा। अनि त्यसमा चाहिँ तपाईँको एडल्टको त हामी सबैलाई थाहा छ, तपाईँहरू झन् शिक्षाशास्त्र पढेर आउनु भएको, यो हाम्रो सिक्ने क्षमता एकदम कम हुन्छ, कमजोर रहेछ। तर अब हामीलाई सिक्ने how to learn होइन, हामीलाई चाहिँ अनलर्न, हामी पुरानो सिकेको कुरा फाल्नु पर्यो। हामी चाहिँ पुरानो तरिका जाँच्दै आएको, पुरानो तरिकाले हामीले चाहिँ पढेर आएको, त्यही पेडागोजिकल एप्रोच, त्यो कुरालाई अलिक बुझिने तरिकाले, त्यही कुरालाई प्रविधिमा प्रयोग गरेर होइन, हामी जुन तरिकाले हुर्क्यौँ कति कुरा राम्रा थिए तर कति कुरा हाम्रो गडबड रहेछ, त्यो गडबडी कुरालाई हामीले पनि मतलब डिग आउट गरौँ, त्यसलाई चाहिँ नि तपाईँको हामी त्यसलाई चाहिँ स्पष्ट हौँ, छलफल गरौँ, ल्याउँ र अनलर्न, रन, अनलर्न, रिलर्न। अब अहिले चाहिँ हाम्रो यो चाहिँ अनलर्नको टाइम हो। यहाँहरूले प्रविधि सिक्दै गर्दाखेरि पुरानो तरिका अनलर्न पनि गरिराख्नु भएको छ क्या। यो एउटा अननोइङली नयाँ कुरा सिक्न खोज्दाखेरि पुरानो तरिका छोड्नै पर्छ। त्यस कारणले यसलाई नोइङली बनाऊ, लर्न, अनलर्न र रिलर्न। अनि हामीले आफूलाई रिइन्भेन्ट गर्नुपर्छ जस्तो लाग्छ। हामी सबैले आफूलाई क्रिएटिभ तरिकाले अगाडि ल्याउनुपर्छ। फिक्स्ड माइन्डसेटबाट बाहिर आउटसाइड the box थिङ्किङमा हामी जानै पर्ने रहेछ। अलिकति तर सानै प्रयासबाट गर्न सकिन्छ, सानो तरिकाले सोचौँ, छलफलमा ल्याउँ। र म यो फोरमलाई यहाँ साथीहरूलाई, सबै शिक्षक आदरणीय सर म्याडमहरूलाई, तपाईँहरूले एकदमै यस्तो अप्ठ्यारोको समयमा पनि यत्रो जुन आफ्नो एउटा कमिटमेन्टले, आफ्नो एउटा हुटुटीले जुन काम यहाँहरूले गर्न, सिक्न, जान्न गरे, यसलाई अलिकति नोइङ, यसलाई अलिकति रिसर्चमा अलिकति तपाईँको प्रोफेसनल टच अझै राम्रो बन्ने हुने हिसाबले अलिकति यसलाई रिसर्चको तपाईँको चाहिँ नि एप्रोच पनि यहाँ जोडौँ हामी। यहाँ मलाई थाहा छैन यहाँहरूले बेसलाइन सर्वे गर्नुभएको छ छैन, बेसलाइन सर्वे गरौँ। अब अहिले गुगल डकलाई प्रयोग गरेर बेसलाइन सर्वे गर्न सकिन्छ। र हामी एक वर्षमा कति बदलेछौँ डायरी लेख्न थालौँ। मेरो विचारमा त हामीले यहाँहरूमध्ये कति लेख्नु पनि लेखिसक्नु भएको होला। राम्रो डायरी रहेछ भने सिकाइ समूह छाप्न तयार छ। हामी किताबमै काम गर्ने मान्छे हौँ। यहाँहरूले डायरी लेख्नुहोस्, आफूमा ल्याएको परिवर्तनलाई तपाईँहरूले भित्र बेलुका के कुरा आज एकदमै मन पर्यो, साह्रै एकदम भित्रदेखि हृदय छोयो, के कुरामा मलाई दुःख लाग्यो, के कुरामा तपाईँ हाँस्नुभयो, के कुरामा तपाईँ रुनुभयो, के कुरामा तपाईँ रिसाउनुभयो, यो सबै। अनि बच्चाहरूसँग अहिले कोभिडको बारेमा हामी बच्चाहरूसँग काम गरिराखेको, प्रत्यक्ष अप्रत्यक्ष काम गर्न खोज्दैछौँ, गरिराखेका छौँ कुनै हदसम्म, त्यो सबै कुरा डायरीमा लेख्नुहोस्। र यो तपाईँको सेल्फ ट्रान्सफर्मेसनको जोर्नी जुन दिन पुरा हुन्छ एक लेभलमा, एक वर्षपछि हामी हेरौँ न, मलाई लाग्छ हामी उस्तै रहिराख्ने अवस्थै छैन। त्योभन्दा हामी धेरै परिवर्तनशील हुन्छौँ, हामी धेरै विकसित हुन्छौँ। र फाइनल्ली यो धरतीमा कोही पनि मान्छे, तपाईँहरूसँग सिकेको है सरहरू, सर म्याडमहरू, यो धरतीमा मान्छे विकसित हुने एउटा मात्रै तरिका रहेछ, इनोभेसन, creativity.
प्रशान्त सर, हामी अलिअलि विज्ञानतर्फ जाउँ है सर। Sudarshan sir,
र क्रिएटिभिटी र इनोभेसनले मात्रै हामीलाई विकसित तुल्याउँदो रहेछ। त्यही काम पुरानो काम पनि नयाँ तरिकाले गऱ्यो भने हामी विकसित हुने रहेछौँ।
Sudarshan sir,
पुरानो काम पुरानो तरिकाले गऱ्यो भने हाम्रो अनुभव 20 वर्षको भए पनि रियल अनुभव हाम्रो 1 वर्षको हुँदो रहेछ।
hello
त्यस कारणले हामी विकसित हुने, हामीले यदि बच्चालाई छोडिदियौँ भने पनि हामीलाई हाम्रो विकासको त पक्कै पनि हामीलाई लोभ छ। हेर्नुहोस्, हाम्रो त्यो लोभको लागि पनि हामी क्रिएटिभिटी, क्रिएटिभ, इनोभेटिभ हुनुपर्ने रहेछ।
Sudarshan sir,
हजुर सर, मैले सकेँ सर अब। र त्यसको लागि मैले यहाँहरूसँग सिकेको, मैले यहाँ हाम्रो नेपालका सृजनशील शिक्षक साथीहरू पब्लिक स्कुलमा नै हुनुहुन्छ, 2000 जति पब्लिक स्कुल मेरो विचारमा गजबै मतलब प्रयत्न गर्नुभएको छ, आफूलाई बदल्ने प्रयास गरिराख्नु भएको छ।
ए हुन्छ सर, 2 मिनट बाँकी छ।
त्यसभित्र त्यो सबै हेडमास्टरले मात्रै स्कुल बदल्न सक्ने होइन, त यहाँहरूको टिमले काम गरिराख्नु भएको छ, यहाँहरूले त्यो परिवर्तनका लागि काम गर्नुभएको छ। र क्रिएटिभ वेबाट मात्रै हामीले आफूलाई डेभलप गर्ने हो र संसारमा शिक्षामा रूपान्तरण ल्याउने हो। मिलेर काम गर्न सक्ने सम्भावना छन्। म सिकाइ समूहको तर्फबाट यहाँहरूसँग मिलेर काम गर्नको निम्ति हार्दिक मतलब अनुरोध गर्न चाहन्छु र यहाँहरूको यो अभियानको पूर्ण सफलताको कामना गर्छु। र यो मौकाको निम्ति यहाँहरूसँग दुई शब्द सेयर गर्ने, 2-4 मिनट कुरा गर्ने जुन मौका दिनुभयो त्यसका निम्ति धन्यवाद दिन्छु। र जाँदा जाँदै यो मैले 2 दिनको सुने, अलि लेस इन्टरेक्टिभ भएको जस्तो लागेको छ। यसलाई अलिकति इन्टरेक्टिभ, रियल कक्षा कस्तो हुन्छ, बच्चासँग कति इन्टरेक्टिभ गर्नुपर्छ, त्यति नै त्यही लेभलमा झन् झनै इन्टरेक्टिभ यसलाई बनाउने प्रयास चाहिँ नि यहाँहरूले गर्नुभयो भने यो अझै सुनमा सुगन्ध जस्तो हुन्छ जस्तो लाग्छ। यति भन्दै मैले बिट मारेँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्ते। देव सर, हजुर आइसक्नु भएको छ है?
हजुर हुन्छ सर, हुन्छ, अगाडि बढाउनु सर।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ।
आजको कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्नुहुने आदरणीय मणिराम फुयाल लगायतका हाम्रा विशिष्ट अतिथिज्यूहरू र आज हामीलाई पृष्ठपोषण र समीक्षा गर्नुहुने आदरणीय व्यक्तित्व सुदर्शन घिमिरे, जो नेपालको शिक्षाको पोलिसी लेभलमा पनि धेरै काम गर्नुहुन्छ, उहाँ लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र अभिवादन व्यक्त गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि म प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद लक्ष्मण सर। आजका कार्यक्रमका सञ्चालक प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय प्राविधिक समिति सदस्य आदरणीय लक्ष्मण श्रेष्ठ सरलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका काठमाडौँ क्षेत्र नम्बर 2 ख का माननीय प्रदेश सदस्य आदरणीय मणिराम फुयालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका विशिष्ट अतिथि यस संस्थाका संस्थापक तथा संस्थाका केन्द्रीय सचिव हरिहर दाहाल सर, जसले आजको हाम्रो गुगल क्लासरुमको बारेमा टिचिङ गर्नुभयो, यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आज उपस्थित हुनुभएका सिकाइ समूहका अध्यक्ष तथा शिक्षक मासिकका संस्थापक आदरणीय सुदर्शन घिमिरे सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले उठाउनु भएको पर चाइल्ड ल्यापटप OLPC programme, जुन म पनि त्यो संस्थासँग आबद्ध रहेर मेरो विद्यालयमा मैले पढाएको लगभग 3वटा विद्यालयमा यो प्रोग्राम चलिरहेको थियो। मलाई सौभाग्य मान्नुपर्छ, मैले मकवानपुर जिल्लाको 3वटा विद्यालयमा OLPC programme अन्तर्गत वान ल्यापटप पर चाइल्ड कार्यक्रम सञ्चालन गरिरहँदा सरले अघि नै उठाउनुभयो, साथीहरूले त्यो कार्यक्रमलाई सफल बनाउन सक्नु भएन, शिक्षकहरू निदाउनु भयो। वास्तवमा हामीले त्यतिखेर प्रत्येक विद्यार्थीलाई ल्यापटप प्राप्त भएको थियो। त्यतिखेर प्रदीप नेपालको सायद म्याडमले चलाउनुहुन्थ्यो साझा शिक्षा भन्ने संस्था, त्यो संस्थाले प्रोभाइडेड गरेको हुनुपर्छ सुदर्शन सर त्यतिखेरको कार्यक्रम। त्यतिखेर हामीले हाम्रो विद्यालयहरूमा प्रत्येक विद्यार्थीलाई एउटा झोलासहित त्यो झोलाभित्र सानो खालको ल्यापटप हामीले उपलब्ध गराएका थियौँ र त्यो ल्यापटप के भयो भन्दा त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 64 सालमा भएको, 68 सालमा मैले प्रयोग गर्ने अवसर पाएको थिएँ विद्यालयमा। त्यो ल्यापटप तिनवटै विद्यालयमा प्रयोग गर्दै जाँदाखेरि हामीले त्यसमा चाहिँ नयाँ नयाँ विषयवस्तुहरू नहालिदिने, नेटको समस्या हुने, त्यसमा हालिएको अहिले पनि ई शिक्षा भनेर हामी शिक्षा तथा पाठ्यक्रम विकास केन्द्रले हालेको ई शिक्षा अहिले पनि डाउनलोड गर्नुभयो भने त्यहाँ देखिन्छ। त्यो क्लासहरूलाई अपडेट गर्न सकेनौँ र विद्यार्थीहरूमा त्यो अपडेट नहुँदाखेरि त्यो ल्यापटप आज खेर गयो भन्नुपर्छ। आज कतिपय ल्यापटपहरू घरमा सीमित छन् भने कतिपय स्कुलको राख्ने ठाउँ नभएर यत्रतत्र राखिएको अवस्था छ। पक्कै पनि त्यो प्रोग्राम फेज आउट भइरहेको अवस्था छ, सफल हुन सकेन। नेपालमा यदि one laptop per child program सफल भइदिएको भए आज प्रत्येक विद्यार्थीको हातमा ल्यापटप पुग्ने थियो। त्यो एउटा एनजिओ रूपमा आयो र त्यसलाई नेपाल सरकारले स्वीकार्न सकेन र कार्यान्वयन हुन सकेन। अघि सुदर्शन सरले पनि उठाउनुभयो। पक्कै पनि यस्ता सङ्घ संस्थाहरू जन्मिँदै जान्छन् र अगाडि बढ्दै जान्छन् र कालान्तरमा गएर कुनै सङ्घ संस्थाहरू सफल हुन्छन्, कुनै असफल हुन्छन्। पक्कै पनि हामी प्रविधि मैत्री शिक्षक समाज नेपाललाई मर्न दिने छैनौँ। यहाँको सल्लाह सुझाव मार्गदर्शन सदैव हामीलाई रहिरहनेछ भन्दै आज उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सर म्यामहरूमा म हृदयदेखि नै धन्यवाद दिँदै भोलि हामी यसै समयमा यही आइडीमा हाम्रो पाँचौँ दिनको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ भन्दै र यो कार्यक्रममा हाम्रा माननीय क्षेत्र प्रदेश प्रमुख डोरमणि पौडेलज्यू पनि जोडिन चाहनु भएकोले म सम्भव भएसम्म उहाँलाई जोडेर हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने जमर्को गर्नेछु भन्ने प्रतिज्ञा व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल। नमस्ते। लक्ष्मण सर, मैले सकेँ त।
हजुर, thank you sir. हुन्छ सर, अब
एन्ड पनि गरौँ होला।
एन्ड पनि गरौँ होला।
एटेन्डेन्स के छ हाम्रा शिक्षक मित्रहरूको, साथीहरूको एकचोटि हेरौँ, समस्या छ भने गर्नु होला। यहाँ हालिदियो त्यो लिङ्कमा हेर्दा
बासु सर, त्यो लिङ्क एकचोटि फेरि पनि हालिदिनु त सर, यहाँ सर म्यामहरूले गुनासो पनि गर्दै हुनुहुन्छ।
भर्खरै भर्खरै हालिसक्नु भएको छ देव सरले।
हजुर हजुर सर।
बासु सर
आउनुहुने सर नहुने, सेकेन्ड डे आउनुहुने, थर्ड डे नहुने भइरहेको छ क्या यो हाजिर किन हो, लगाउन नजानेर हो कि उपस्थिति नै त्यस्तै हो कि होइन?
त्यो चेन्ज भइरह होला बासु सर, ठिकै छ।
बासु सर, यहाँ चाहिँ केही साथीहरूले यो हामीलाई यो ट्रेनिङको भिडियो कसरी पाइन्छ होला भन्नु छ, अलिकति प्रश्न पारिदिनु त सर।
मैले चाहिँ हिजोको युट्युबको भिडियोको लिङ्क आज राखिदिएको छु। आजको एकछिन पछाडि मेरो फेसबुक वालमा पनि सेयर गरिदिन्छु र भोलि त्यसै गरी सेयर गर्छु। हजुरहरूले पाउनको निम्ति चाहिँ एजुकेसनल रिसर्च भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा गएर चाहिँ हजुरले चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने भिडियो अपलोड हुने बित्तिकै हजुरलाई नोटिफिकेसन आउँछ। त्यति नगर्नु भएको भएर खोज्नु परेको हो। त्यसको लागि के गर्नुहोस् भने अहिले मैले च्याट बक्समा राखिदिएको लिङ्कलाई क्लिक गर्नुहोस्, सिधै त्यही च्यानलमा पुग्नुहुन्छ। अनि त्यहाँ पुगेर चाहिँ हजुरले सब्सक्राइब र बेल आइकन थिच्नुहोस्, भिडियो आउने बित्तिकै हजुरको लागि चाहिँ नोटिफिकेसन आइपुगिहाल्छ।
ए सर, हेलो।
हजुर।
हजुर सर।
हजुर।
नमस्कार। हामीले यो सिन्धुपाल्चोकको यो गुगल क्लासरुममा यो सबै युट्युबहरू राख्दा कसो हुन्छ होला सर?
त्यसो गर्दा नि हुन्थ्यो सर।
सबैले
त्यसो गर्दा हुन्छ।
त्यहाँ सबैले क्लासरुममा राख्नु रहेछ कि
एउटा गुगल क्लासरुम एउटा क्रिएट गरौँ न त, त्यसमा राख्यो भने सजिलो हुन्छ। हजुरले भने पनि ठिक हो। अलिकति बिजी भइरहेको भएर सबै काम मेन्टेन गर्न पनि नसकेको होला।
सर, च्यानलको नाम के भन्नुभएको सर? एजुकेसनल के अरे?
Educational research.
Educational research Nepal.
मैले चाहिँ हजुरलाई एकचोटि स्क्रिन सेयर गरेर देखाउँछु नि त।
हुन्छ सर, हुन्छ।
छिटो पनि भएको छ एकछिन, कहाँ रहेछ के रहेछ भन्ने कुरा देख्नुहुन्छ। विगतको धेरै समय अगाडिदेखिको भिडियोहरू छन्, पुरानो एसटिएफटीका भिडियोहरू पनि छन् त्यहाँ।
सर, हिजो म जोडिन खोज्दा मेरो त्यो एक्लै देखाउँथ्यो, कामै गरेन, किन होला?
के कुराले सर? हेर्नुहोस्, यस्तो छ ल, हेर्नुहोस्, एजुकेसनल रिसर्च नेपाल यसरी देखाइरहेको छ र हजुरले जस्तो अब हाम्रो हिजोको भिडियो भनेको यहीँ छ ल, हेर्नुहोस् है, 3 मिनट। अब हजुरले यही देख्न पाउनुहुन्छ अहिले। यसरी खोज्न सक्नुहुन्छ। ल, यसरी चाहिँ हजुरहरूले भिडियोलाई हेर्न सक्नुहुन्छ।
सर, एसटिएफटी बागमतीमा पनि छ भनिदिनु न, त्यसबाट उ गऱ्यो भने नि हुन्छ सर।
हजुर, त्यहाँबाट पनि हुन्छ।
सर्च गऱ्यो भने त्यहाँबाट पनि भेटिन्छ।
ल, हजुरहरूले यति काम गर्नुभयो भने भेट्नुहुन्छ। मैले अहिले भर्खर पनि लिङ्क हालिदिएको छु हजुरहरूलाई, त्यो लिङ्कमा जानुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्। हजुरको समस्या
लिङ्क त दुई तिनवटा छ सर, कुन हो कुन हो भयो, कस कसले चाहिँ
अहिले आइसक्यो, हेर्नुहोस् त हो।
बासु अधिकारी सरले राख्नु
बासु अधिकारी भएकोमा।
हजुर, मैले फेरि लेखिदिन लागेँ।
छ त सर, कति लेख्नु त्यही छ त।
युट्युब भनेको छ, त्यो युट्युब भन्नेवाला चाहिँ हो।
युट्युब भनेको छ त।
हजुर, अब चाहिँ पक्का चिन्नुहुन्छ भनेर हो। त्यहाँ क्लिक गर्ने बित्तिकै हजुरको डिभाइस पुगिहाल्छ, दुःखै गर्नु पर्दैन, हजुरले खोज्नै परेन भन्नको लागि खोज्नुभयो भने एजुकेसन
मेसेजलाई क्लिक गर्यो भने अटोमेटिक खोल्छ भिडियो।
हजुर।
हुन्छ ल, अब
यो लिङ्क त अहिले
मेसेजलाई क्लिक गर्नुहोस्, अटोमेटिक भिडियो खोल्छ।
अक्रुर चौलागाई सरलाई विशेष धन्यवाद है, र यहाँ जोडिनु हुने सम्पूर्ण साथीहरूलाई नमन गर्दै मैले इन्ड गरिदिएँ है त कार्यक्रम।
त्यो इन्ड भएपछि भिडियो पनि गइहाल्यो नि सर, त्यो पनि लिङ्क पनि।
Thank you sir, thank you very much.
Copy गरिहाल्नुहोस्।
Link
subscribe गर्नु न त्यसलाई, त्यो भिडियोलाई सब्सक्राइब गर्नुहोस्, भइहाल्यो।
सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने हजुरको आइरहन्छ।
देव सर, सर उता म्याथको ग्रुपको जोडिनु पर्ने भएकोले यसलाई इन्ड गरिदिने हो कि सर?
मैले इन्ड गरिदिएँ सर। हुन्छ।